नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, कूटनीतिक र सुरक्षा नीतिको बारेमा विशेष चर्चा, परिचर्चा र बहस गर्नको लागि उपस्थित भइसकेका छौँ। र आजको कार्यक्रममा हामी पछिल्लो समय समाजमा घटेको हिंसा, बलात्कार, हत्या र देशको राजनीतिमा आर्थिक समृद्धि र विकासको बारेमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ, यतिखेर संघ र प्रदेशको बीचमा पनि दूरी बढेको छ। 2 नम्बर प्रदेश र केन्द्रीय सरकारको बीचमा जसरी विवाद सुरु भएको छ, यसको समाधानको उपायको बारेमा पनि आगामी दिनमा हामी चर्चा, परिचर्चा र बहस गर्नेछौँ। देशमा शक्तिशाली सुरक्षा निकाय छ नेपाल प्रहरी, जनताको साँच्चीकै भनियो भने साथी। तर जनताको घरमा नेपाल प्रहरी पुग्दाखेरि जनताको मनमा बस्ने गरी साँच्चीकै नेपाल प्रहरीले काम गरेको छ त? सुरक्षाको प्रत्याभूति दिएको छ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। 2 नम्बर प्रदेशमा प्रहरी ऐन पारित भइसकेपछिको अवस्थाको बारेमा पनि आज हामी विशेष रूपमा समीक्षा गर्दैछौँ। र केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको 8 महिना नागिसकेको छ। उहाँले जनताको मन जित्न सक्नुभयो त? र दशैं लगत्तै प्रमुख राजनीतिक शक्तिको चियापान पनि छ। पर्सि नेपाल कम्युनिस्ट पार्टीले चियापानको आयोजना गरेको छ। विदेशी पाहुना पनि आउन थालेका छन् र नेपाली कङ्ग्रेसको 16 गते चियापान छ, कार्तिक 16 गते। यसबारेमा पनि आगामी दिनमा हामी चियापानको राजनीतिको बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। तर आज हामी देशको समसामयिक विषयमा, घटनाक्रममा विशेष रूपमा छलफल गर्दैछौँ, बहस गर्दैछौँ। जनता जान्न चाहन्छ कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता र प्रतिनिधि सभाका सांसद नवराज सिलवल। नवराज सिलवलजी, जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद, thank you so much.
आराम हुनुहुन्छ?
ठिक छ।
निकै व्यस्त हुनुहुन्छ?
व्यस्तता छ, अब धेरै नै व्यस्त छु भनौँ न एक प्रकारले।
जनताको बिचमा कति पुग्नुहुन्छ दिनमा?
एकदमै म त अब बिहानदेखि बेलुकासम्म जनतासँग नै हुन्छु।
एउटा सुरक्षा निकायबाट आएको व्यक्ति राजनीतिमा हाम फाल्नुभयो, चुनाव जित्नुभयो, के चमत्कार गर्नुभयो तपाईँले?
मैले परिवर्तनको एउटा संवाहक बन्ने प्रयास गरेको छु कि एउटा त्यो राजनीतिको भिडमा एउटा अलग खालको चाहिँ नि व्यक्तित्व निर्माण गर्ने प्रयास गरेको छु। कुन मानेमा भनेपछि परिवर्तनलाई चाहिँ हामी सम्भव बनाउन सक्छौँ। परिवर्तन चाहिँ आर्थिक रूपमा मान्छेलाई, परिवारलाई, व्यक्तिलाई आर्थिक रूपमा सबल नबनाइकन परिवर्तन सम्भव हुँदैन। तपाईँहरू सडक बनाएर अथवा चाहिँ पानी ल्याएर हस्पिटल बनाएर मात्रै हुँदैन। व्यक्तिलाई आर्थिक रूपमा सबल बनाउनुपर्छ भन्ने ढङ्गले अब त्यही कारणले व्यक्तिलाई केन्द्रमा राखेर चाहिँ नि अब हामीले राजनीति गर्नुपर्छ भनेर मैले चाहिँ नि त्यो चाहिँ एउटा प्रयोग गरेको छु। त्यो एक यो नयाँ प्रयोग पनि हुनेछ।
यो त नयाँ प्रयोग भयो नेपाली राजनीतिमा, किनभने सडक बनाउनु पर्छ, पुल बनाउनु पर्छ, बाटोघाटो बनाउनु पर्छ, होइन, हेल्थ पोस्ट बनाउनु पर्छ, स्वास्थ्य चौकीको कुरा गरिरहँदाखेरि हरेक ठाउँमा तपाईँलाई थाहा छ होइन, स्कुल बनाउनु पर्छ, क्याम्पस बनाउनु पर्छ भन्नेहरू धेरै छन्।
यो त्यो बनाउनु सुन होइन एक
तर तपाईँले भन्नुभयो व्यक्तिलाई सम्पन्न बनाउनु पर्छ, धनी बनाउनु पर्छ,
यसमा के सुन्नु न, यसो कस्तो पोलिटिक्स हामीले कस्तो चाहिँ अहिलेसम्म धान्दै आएको पोलिटिक्स चाहिँ सडक बनाएपछि मैले सडक बनाएँ, पिच गरेँ भने त्यसपछि त्यही सडकमा चाहिँ नि पोलिटिक्स गरेर भाषण गर्यो।
त्यसको ब्याज खाइरहेको हुन्छ 5 वर्ष, 6 वर्ष, 10 वर्ष।
होइन, पाँच कहाँ तपाईँको अहिलेको सडक कहाँ 5 वर्ष टिक्छ र? 1 वर्ष 1.5 वर्ष, अनि 1 वर्ष 1.5 वर्ष फेरि भत्किन थाल्छ। अनि जनताले कराउँछ पेल के अरे सडक भत्कियो टाल्नु पऱ्यो भने, अनि फेरि टाल्छ त्यहाँ अनेक गरेर। अनि मैले टालेँ सडक भने फेरि अर्को 2 वर्ष खान्छ। त्यसरी चाहिँ पोलिटिक्स गर्ने होइन। सडक बनाउने, स्कुल बनाउने, हस्पिटल बनाउने, पानी ल्याउने र जनताका बेसिक चाहिँ तपाईँको पूर्वाधारहरू बनाउने राज्यको काम हो। त्यो मैले बनाए पनि अर्को कसैले बनाए पनि मुलुकको पैसा हो, त्यसलाई सही रूप एक्ज्याक्टली हो इनिसिएसन लिने, त्यसलाई सही रूपमा प्रयोग गर्ने, दुरुपयोग हुन नदिने, भ्रष्टाचार हुन नदिने जिम्मा हो।
तर त्यसको इनिसिएसन त तपाईँले लिने हो नि, तपाईँ जनताको प्रतिनिधि हो नि।
तर त्यही मैले लिएर आएर मैले ठुलो काम गरेँ भने पोलिटिक्सले भन्ने होइन। पोलिटिक्सले चाहिँ मान्छेको जीवन परिवर्तनमा तपाईँले कति सहायक गर्नुभयो, मान्छेलाई आर्थिक रूपमा सबल बनाउनु, गरिबीबाट माथि उठाउन कसरी चाहिँ सहयोग गर्नुभयो, समस्या परेको बेलामा समस्यालाई एड्रेस गर्नुको लागि तपाईँले कुन मेकानिजम लिनुभयो, त्यस हिसाबले मात्रै तपाईँको पोलिटिक्स अगाडि बढ्छ भन्ने मलाई लाग्छ। त्यही कारणले मैले चाहिँ के भनेको छु, मेरो क्षेत्रमा त मैले भनेको छु, म अहिले पनि भन्छु कि तपाईँ विदेशमा धेरै जस्तो हाम्रो युवाहरू बाहिर कतारदेखि मिडल इस्टदेखि जसतिर हुनुहुन्छ। मैले के भनेको छु, तपाईँ महिनामा 40,000 रुपियाँ कमाउनुहुन्छ भने फाइन, तपाईँ बस्नुहोस् त्यहाँ। 40,000भन्दा कम छ तपाईँ फर्किनुहोस्, तपाईँलाई 40,000 रुपियाँ महिनामा कमाउने म बनाउँछु, मसँग स्किम छ, मसँग स्किल छ, मसँग प्लान छ, फाइनेन्स म जोड्छु, तपाईँले मिहिनेत गर्नुपर्छ।
तपाईँ मेहनत गर्ने आर्ट त्यो चाहिँ विदेश पैसा माइक्रो फाइनेन्स मैले मिलाउँछु।
तर त्यसको लागि पैसा पनि त चाहियो नि,
मैले भनेको छु थुप्रै यस्ता चाहिँ सहकारीहरू माइक्रो फाइनेन्सहरू त्यसमा ल्याएर जोड्ने, त्यसलाई प्रोडक्सनसँग जोड्ने, उत्पादनमा जबसम्म तपाईँले व्यक्तिलाई जोड्नु तबसम्म अब यो व्यापार घाटाको कुरा, तपाईँ धनियाँ, एउटा धनियाँ पनि चाहिँ 11 करोडको चाहिँ धनियाँ चाहिँ नि उहाँबाट चाहिँ आयात गरिराख्नु भएको छ इन्डियाबाट। हेर्नुहोस् त, धनियाँ त तपाईँले चाहिँ त्यो एउटा चाहिँ गमलामा रोपे पनि हुन्छ नि। भनेपछि हाम्रो के आदत भयो भने बाहिरबाट ल्याउने अनि ल्याएको रेमिटेन्स चाहिँ त्यही कन्ज्युमरिजम, खाने, लगाउने, मोटरसाइकल किन्ने
किनभने तपाईँ नेपाल प्रहरीको धन्नै धन्नै आइजिपी बनिसकेको व्यक्ति हो।
होइन। झन्डै झन्डै कुरा नजान्नुहोस्। नेपाल प्रहरी अब एउटा म एउटा सङ्गठनको नेतृत्वमा पुगेर एक नेतृत्व लेभलमा काम गरेर लिडरसिप भने के हो, कसरी मासलाई मोबिलाइजेसन गर्ने, टिम
किनभने सुरक्षा निकायको प्रमुख बनेको व्यक्ति राजनीतिमा जाँदाखेरि त्यसका अप्ठ्याराहरू के रहेछ, चुनौतीहरू के रहेछ नवराज सिलवालजी?
होइन। चुनौती चाहिँ के हो भने तपाईँको सबैभन्दा ठुलो चुनौती भने चाहिँ तपाईँ त्यो जनतासँग राजनीतिज्ञ जोडिन सकेन कि, जोड्ने एउटा आधार हुनु, पर्मानेन्ट आधार हुनु पऱ्यो। उसले भरोसा गर्नु पऱ्यो तपाईँमाथि, यो मेरो नेता हो, यो मलाई समस्या परेकोलाई एउटा चाहिँ सहारा हो, आवश्यकता परेकोमा सहयोग सहयात्री साथी हो। भनेपछि उसलाई चाहिँ कन्फिडेन्टली आफ्नो क्षमता अनुसार उसलाई काम गर्न सक्ने वातावरण दिने हो पोलिटिसियनले, त्यो लिडरले गर्ने काम त्यो।
त्यसमा राजनीतिक नेतृत्व चुकिरहेछ, जनताको बीचमा बोलेको बाचा पुरा गर्न सकेको छैन तपाईँको भनाइअनुसार निष्कर्ष हो नवराजजी।
अब हेर्नुहोस्, म यसरी चुकिरहेको छैन, समस्याहरू छन्, चुकिरहेको छ भने म कसैलाई भन्न चाहन्न, तर समस्या छ। राजनीति चाहिँ मान्छेको जीवनसँग जोडिएको छैन, जीवनसँग जोडिनु पर्यो। राजनीतिलाई प्रेम गर्न थाल्नु पर्यो मान्छेले। राजनीतिक लिडर हो, त्यसैले हो अहिलेको पुस्ता किन राजनीतिमा छैन, किन देशबाट पलायन, अब देशबाट पलायन भइरहेछन्, तपाईँहरू आउन चाहन्नन्।
तर राजनीतिलाई घृणा गर्न थालिसक्यो अहिलेको पुस्ताले, एकदम निकै टाढा छन् राजनीतिबाट अहिलेको पुस्ता।
यहाँ अलिकति राम्रो पढेका, अलिकति राम्रो चाहिँ ब्रेन भएका मान्छेहरू सबै बाहिर बाहिर पढ्न त जाऊ बाबु, पढ्न जाऊ, म विदेश पनि घुम्छु, साथीहरूलाई भेट्छु, पढ्न जाऊ, त्यहाँ डिग्री ल्याऊ, सिक, टेक्नोलोजी लिएर आऊ, तकनिकहरू लिएर आऊ, ज्ञान लिएर आऊ, क्षमता लिएर आऊ, आएर यही मुलुकमा आउन। तर ऊ ती ग्रिन कार्ड
तर कहाँ प्रयोग गर्ने त्यो क्षमता, सिप, दक्षता, अनुभव?
हेर, हामीसँग जति सम्भावना नेपालमा जतिको सम्भावना संसारमा अरू कुनै मुलुकमै छैन। हामीसँग कति बायोडाइभर्सिटीको कुरा गर्नुहुन्छ तपाईँ झापाको केसना कबलबाट उहाँ माउन्ट एभरेस्टसम्म 200 किलोमिटरमा तपाईँको 70 मिटरदेखि लिएर तपाईँ 8848 मिटरसम्म त्यो सानो स्पेनमा 4-5वटा चाहिँ क्लाइमेट छ हामीसँग। त्यस्तो बायोडाइभर्सिटी, त्यति सम्भावना। फेरि हाम्रो नेपालीहरू भने तपाईँ नेपाल अमेरिकामा जानु, युरोपमा जानु, नेपालीहरूले भयङ्कर काम गरेको त्यहाँको।
होइन, सम्भावना छ तर विकास गर्ने नेता भएन नि त हाम्रो देशमा।
अब बनाउनुपर्छ, नेतालाई बाध्य बनाउनुपर्छ, नेतालाई जिम्मेवार बनाउनुपर्छ, एकाउन्टेबल बनाउनुपर्छ र नेता भाग्न पाउँदैन।
किनभने तपाईँले पनि धेरै नेतासँग सङ्गत गर्नुभयो सुरक्षा निकाय बस्दाखेरि अथवा अहिले पछिल्लो समय चुनाव जितेर आइसकेपछि, तर नेताहरूले बोलेको कुरा 50% पनि पुरा हुँदैन अरे।
बिल्कुल
किन झुटो बोल्छ नेपालका नेताहरू नवराज सिलवालजी?
त्यो गलत हो। नेता होइन, नेताले झुटो बोल्नु हुँदैन, त्यो गलत हो। त्यो सिक्नुपर्छ, सुध्रिनुपर्छ। नेताले यदि झुटो बोलिरहेछ भने उसले सुध्रिनुपर्छ। किनभने नेता भनेको के भने भरोसाको एउटा पात्र हो कि, नेता भनेको एउटा इन्सपिरेसनको एउटा ज्योति हो। फलानु नेल्सन मण्डेलाले भन्नुभयो नि, म तिमी अगाडि अगाडि हिँड, म तिम्रो पछाडि हुन्छु, मेरो पछाडि मेरो नेता, मेरो प्रोटेक्टर, मेरो सेभियर, मलाई केही पर्दा गर्ने मान्छे छ भनेर ऊ निर्धक्क अगाडि गयो। त्यसपछि चाहिँ उसले चाहिँ निर्माण गर्यो, चाहिँ एक प्रकारले विद्रोह गर्यो, एउटा चाहिँ स्थितिमा गयो, फेरि निर्माण गर्यो, विकास गर्यो, समृद्धि गर्यो। कि उसलाई भरोसा हो। नेता भनेको भरोसा हो। तपाईँ एउटा भरोसा बन्न सक्नुपर्छ, अनि तपाईँ स्थापित हो। अब तपाईँ त मिडियामा ल्याएर तपाईँले चाहिँ फलाना नेता फलाना नेता भनेर जबरजस्ती स्थापित गर्दै पनि त्यो मान्छेको मनमा, जनताको मनमा स्थापित हुनु पर्यो।
तर नवराजजी, तपाईँ चुनावमा जनताको बिचमा गइरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टीको होइन, तत्कालीन एमालेका अध्यक्ष र आजको प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँको चुनावी क्षेत्रमा गएर भन्नुभयो, नवराजजी चुनाव जितेर आउनुहोस्, म गृहमन्त्री बनाउँछु भनेर।
अनि
खोइ त तपाईँलाई गृहमन्त्री बनाएको, किन झुटो बोल्नुभयो त देशको प्रधानमन्त्रीले नवराजजी?
होइन, झुटो बोल्नु भएको छ। अब बाँकी छ नि, भर्खर सरकार बनाएको छ, सम्भावना होला नि त कि नवराज सिलवल गृहमन्त्री बन्नै सक्दैन भने तपाईँले डिक्लेयर गर्दै भोलि मुलुकले चाह्यो त्यो समय त्यो खालको चाहिँ
तर बोलेको कुरा प्रधानमन्त्रीले व्यवहारमा उतार्नुपर्छ भन्ने मेरो भनाइ हो। जनता जान्न चाहन्छन्, किनभने नेताहरूले बोलेको कुरा, शीर्ष नेताहरूले बोलेको कुरा, प्रचण्डले, शेरबहादुर देउवाले, केपी शर्मा ओलीले, माधव कुमार नेपालले बोलेको कुरा त पुरा गर्नु पर्यो नि।
होइन, ठिक हो। होइन, प्रधानमन्त्रीले बोल्नुभयो, प्रधानमन्त्रीले चाहिँ नि उहाँ चाहिँ नवलपरासीको गैँडाकोटमा बोल्नुभयो, नवराज सिलवललाई गृहमन्त्री बनाउँछु भने मसँग क्षमता छ भनेर म माथि भरोसा भएर भन्नुभयो होला। र त्यो खालको सिचुएसन भयो। राज्यले चाहिँ मेरो चाहिँ आवश्यकता महसुस गर्यो, सरकार प्रमुखले महसुस गर्यो भने त मैले जिम्मेवारी पाउन सक्छु। त्यस कारण फेरि हेर्नुहोस्, जिम्मेवारी ठुलो कुरो, मन्त्री भन्ने कुरो अब यहाँ हाम्रो चाहिँ पावर पोलिटिक्स भयो कि मन्त्री पछि झन्डा हल्ला, र एकदम चाहिँ म मर्ती भनेर चाहिँ सबैको चाहिँ नमस्कार खाँदै हिँड्नु त्यो अर्थ होइन नि। जब मन्त्री हुने भने त्यो बोरो बोक्ने बराबर, त्यो त भारी हो, त्यो जिम्मेवारीको भारी बोक्ने हो। त्यो जिम्मेवारीको भारी बोक्न तपाईँ तयार?
होइन, जिम्मेवारीको भारी बोक्न तपाईँ तयार हुनुहुन्छ नि त। गृह मन्त्रालय लिएर आफ्नो हातमा छ नि कमान गरेर तपाईँ देश सञ्चालन गर्न चाहनुहुन्छ नि, सुरक्षाको प्रत्याभूति जनतालाई दिन चाहनुहुन्छ नि नवराजजी?
म त होइन, म सुन न, म गृह मन्त्रालय मात्रै कुनै पनि मन्त्रालय कुनै पनि जिम्मेवारी राज्यले मलाई दिन्छ भने म 100% गर्न सक्छु, किनभने मसँग एनर्जी छ, मैले चाहिँ त्यो खालको चाहिँ अध्ययन गरेको छु, मसँग गुड गभर्नेन्सको बारेमा इन्स्टिट्युसन कसरी चल्छ, पब्लिक पोलिसी के हो र चाहिँ नि अब करप्सन लगायत जति पनि समस्या छ त्यो समस्याबाट कसरी जाने भन्ने सवालमा मसँग त्यो छ, क्षमता छ, मसँग ज्ञान छ, अनुभव छ। त्यसमा फेरि मैले प्राइम मिनिस्टरलाई मैले एडभाइस पनि वेनेभर he ask me मैले त्यो चाहिँ नि एडभाइस पनि गर्ने गरेको छु।
किनभने सुरक्षा भनेको जनताको मुटु हो, तपाईँलाई थाहा छ। सुरक्षाको प्रत्याभूति आजको दिन
सुरक्षा भनेको होइन, सुरक्षा भनेको समृद्धि, जुन हाम्रो समृद्धिको कुरा आइरहेको छौँ नि, समृद्धिको आधार बिन्दु भनेको त्यो जग भनेको सुरक्षा हो।
होइन, सुरक्षा आजको दिनमा छ नि मुख्य एजेन्डा हो देशको।
सुरक्षा नभइकन तपाईँ
सुरक्षाको प्रत्याभूति दिनै पर्छ।
सुरक्षामा प्रत्याभूति नगरिकन तपाईँको विकास र समृद्धिको यात्रा अगाडि बढ्दैन।
त्यसो भए अहिलेको गृहमन्त्रीले देशमा सुरक्षाको प्रत्याभूति दिन सक्नु भएन रामबहादुर थापा बादल, तपाईँको निष्कर्ष भनाइ के हो?
अब म गृहमन्त्रीजीले काम गर्न सक्नु भएन म भन्दिनँ, उहाँले प्रयास गर्नु भएको छ भन्ने मलाई लाग्छ। तर त्यसको बावजुद पनि अझ बढी गर्न सकिन्थ्यो कि, अझ उहाँले अझ बढी चाहिँ नि प्रयास गर्नु पर्थ्यो कि भन्ने लाग्छ।
तर कतिपय ठाउँमा तपाईँलाई थाहा छ नि त, घटनाहरू त भइरहेको छ नि, घटनाहरू त एकदम प्रत्येक दिन बढिरहेछ, बलात्कारको घटना बढिरहेछ, महिला हिंसाको घटना बढिरहेछ नवराजजी।
हजुर, अनि तर त्यसको बावजुद महिला हिंसाका केही घटनाहरू चाहिँ देखिया छ है, तर त्यसको बावजुद पनि तपाईँ साउथ एसियामा नै हेर्नुहुन्छ भने नेपाल क्राइमको रेटमा चाहिँ अहिले पनि नेपालमा अरू मुलुकभन्दा कम छ क्राइम। तर अब हाम्रो चाहिँ नि जुन खालले अहिले चाहिँ यो जुन महिला खास गरी बलात्कारको कुराहरू र महिलामाथि भएका हिंसाहरूको बारेमा जसरी हामी सदनदेखि होइन तपाईँको मिडियादेखि सडकसम्म जसरी चाहिँ एउटा डिबेट गरिरहेको छौँ नि, त्यसमा चाहिँ अलिकति नयाँ ढङ्गले सरकार जानुपर्छ, गृह मन्त्रालयले अलिकति नयाँ सोच बनाउनुपर्छ, प्रहरीले चाहिँ जुन खालको ट्रेडिसनल अप्रोचहरू लिइरहेछ नि त्यसमा अलिकति चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने त्यो चाहिँ मलाई कता कता लागिरहेको छ। त्यही कारणले
किनभने तपाईँले त नेपाल प्रहरीमा छ नि धेरै राम्रो काम गरेको व्यक्ति हो नि तपाईँ नवराजजी।
अब त्यो त मैले
तपाईँको कार्यकालमा धेरै राम्रा कामहरू भएका छन्, डिआइजीको रूपमा पनि तपाईँले राम्रो काम गर्नुभयो। तर आज आएर कञ्चनपुरको घटनालाई जस्तै निर्मला पन्तको बलात्कारपछि हत्या गरियो, अहिलेसम्म अपराधीलाई पक्रन सकेन। नेपाल प्रहरी किन चुक्यो नवराजजी?
अब यसमा मलाई के यसमा मलाई के भन्नु मन लाग्छ भने अब यो मलाई पहिला पनि सोधिएको छ यसको बारेमा, मलाई चाहिँ के लाग्छ भने कञ्चनपुरको घटना चाहिँ मा चाहिँ के समस्या भयो भने त्यहाँ भएको चाहिँ नि जुन प्रहरीको चाहिँ नि मेसिनरी छ नि, जो अनुसन्धान गर्ने विज्ञ, त्यो अनुसन्धान गर्नुको लागि उसले प्रशिक्षण ल्याउनुपर्छ, तालिम ल्याउनु हुनुपर्छ, नयाँ नयाँ टेक्नोलोजी आएको छ त्यसको बारेमा जानकारी हुनुपर्छ, क्राइम सिन कसरी प्रोटेक्सन गर्ने, अनि त्यो क्राइम सिनमा रहेको इभिडेन्सलाई कसरी चाहिँ नि लिफ्ट गर्ने, त्यसलाई कसरी चाहिँ नि भन्नुहोस् न एक प्रकारले चाहिँ नि सुरक्षित राख्ने र कसरी त्यो होल क्राइम इन्भेस्टिगेसन प्रक्रियालाई सुरु गर्ने भन्ने जुन एउटा हुन्छ नि एउटा ज्ञान, त्यो ज्ञानको अभाव भएको कारणले त्यहाँ रहेका प्रहरी अनुसन्धान अधिकृतहरूले अथवा त्यहाँको प्रहरीको चाहिँ जिल्ला नेतृत्वले चाहिँ तत्काल चाहिँ जुन विज्ञताका साथ जुन व्यावसायिकता साथ काम गर्नु पर्यो त्यो गर्न सकेन।
जनता जान्न चाहन्छन्।
त्यसमा चुकेपछि जस्तो तपाईँको किन अनुसन्धान भनेको तपाईँको क्राइम सिनबाट सुरु हुन्छ, क्राइम सिनबाट क्राइम सिनको क्लियर एकदम अब्जर्भेसन गरेर केयरफुल स्टडी गरेर त्यहाँ भएको क्राइम सिनमा रहेको चाहिँ नि इभिडेन्सले अपराधी यो हो भने चिच्याएर भन्ने हुन्छ कि यो क्राइम गराउने फलानु हो भने त्यो चाहिँ नि इभिडेन्सले बोलिरहेको हुन्छ, तर त्यसलाई सुन्न सक्ने, त्यसलाई चिन्न सक्ने र यो बाटोबाट चाहिँ जाने भनेर त्यो सही बाटो पक्र्न सक्ने जुन खालको चाहिँ टिम चाहिँ अनुसन्धान हुनुपर्छ त्यो भएन।
त्यसमा नेपाल प्रहरी कहाँ चुक्यो नवराजजी भन्नुहोस् त? बुँदागत रूपमा 1 2 3।
त्यहाँ त्यही चुक्यो, त्यही नै चाहिँ त्यो अनुसन्धानको जुन प्राइमेरी चाहिँ अनुसन्धानको जुन ट्र्याक लिने पोइन्ट हुन्छ नि त्यही चुकेर जुन बाटो जानुपर्ने त्यो बाटो नगएको कारणले अनि मलाई चाहिँ अनि त्यही समस्या भन्ने लाग्छ। जस्तो अहिले एक किसिमको कन्सपिरेसी थ्योरीहरू छ नि, त्यहाँ प्रहरीले आफै चाहिँ नि मिलेर बचायो, भगायो, यो गर्यो त्यो गर्यो। मलाई चाहिँ नेपाल प्रहरीको इतिहासमा मलाई लाग्छ त्यसरी त्यहाँको एसपीले अथवा अर्को कुनै व्यक्तिले अपराधीलाई बचाउने ढङ्गले
तर प्रमाण नष्ट गर्यो एसपीले, इन्सपेक्टरले भन्ने कुरा त बाहिर आयो नि नवराजजी।
अब त्यो होइन त्यो प्रमाण सुन्नु न, प्रमाण नष्ट गर्यो गरेन भन्ने कुरो त अनुसन्धान चाहिँ त्यसले मलाई चाहिँ त्यो प्रमाण नष्ट गर्ने तहमा चाहिँ प्रहरी आफै गयो होला भन्ने लाग्दैन।
तपाईँलाई के लाग्छ?
तर मलाई के लाग्छ उसको असक्षमता, उसको चाहिँ नि त्यो व्यावसायिक ज्ञानको अभावको कारणले उसले कसरी सुरु गर्ने, कसरी त्यसलाई अगाडि लिएर जाने भन्ने कुरो चाहिँ सुरुको त्यो बिगिनिङ जुन त्यो स्टार्टिङ पोइन्ट हो नि, राइट बिगिनिङ नभएको कारणले रङ बिगिनिङ भएपछि त्यो एकातिर जानु अर्कोतिर गएको कारणले त्यो भयो, लफडा भयो।
तर दिल्लीराज विष्टलाई कारवाही गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ भन्ने बहस पनि नेपाल प्रहरीमाथि आजको दिनमा छ नि दबाब पनि छ, सुरु पनि भएको छ।
त्यो बस उसले त्यो बसमा म इन्भल्भ छैन, त्यसलाई कारवाही गर्नुपर्छ पर्दैन, त्यो के गर्नुपर्छ भन्ने कुरो त्यहाँको आइजी छ, आइजीलाई थाहा होला, आइजीको टिमलाई थाहा होला, उसको जिम्मेवारी हो। तर मलाई के लाग्छ भने चाहिँ त्यो त्यहाँ चाहिँ प्रहरीले जुन सही ढङ्गले चाहिँ इन्भेस्टिगेसन एउटा सही कोर्समा लानु पर्थ्यो, त्यसमा लान नसकेको कारणले यो सब समस्या भयो भन्ने मलाई लाग्छ। त्यही कारणले अब यसमा चाहिँ नि प्रहरी आफै मिलेर चाहिँ बचायो अथवा प्रमाण नष्ट गर्यो, त्यो चाहिँ मलाई त्यो
बलात्कारीलाई बचायो अथवा बलात्कारीलाई बचाउनको लागि पहल गर्यो अथवा एसपी आफै संलग्न भयो भन्ने कुरामा कति सत्यता हुन सक्छ?
लेभलमा प्रहरी गयो भन्ने लाग्दैन मलाई। लाग्दैन। मलाई चाहिँ एसपी आफै संलग्न भयो, प्रहरीले चाहिँ अपराधीलाई बचायो अथवा चाहिँ त्यो भन्नुहोस् न केसलाई चाहिँ पुरै उलट पालट गर्यो भन्ने चाहिँ मलाई अहिलेसम्मको नेपाल प्रहरीको इतिहास हेर्दै जाँदाखेरि त्यो मलाई लाग्दैन। तर त्यसको असक्षमता
त्यस्तो किसिमको काम नेपाल प्रहरीले गर्न सक्दैन उस भए।
किन नसक्ने, नेपाल प्रहरीले गर्न सक्छ। र अहिले जुन चाहिँ नयाँ तपाईँले अर्को टिमले काम गरिरहेको छन्, मलाई चाहिँ के लाग्छ भने यो अपराध भइसकेपछि तपाईँको कतिपय घटनाहरू कति समयपछि पत्ता लाग्छ।
होइन, अपराधीलाई लुकाउने, बचाउने, बलात्कारीलाई छ नि आजको दिनमा जसरी आरोप लागेको छ नि त, निर्मला पन्तको बलात्कारपछि हत्या त गरियो नि होइन, त्यो त कुर हो नि त, अपराध हो नि त।
त्यो ठुलो अपराध हो।
त्यस्तो अपराधीलाई चाहिँ प्रहरीले किन संरक्षण गर्यो भन्ने चाहिँ
संरक्षण गर्यो भने मलाई अहिले पनि फेरि मैले भने सुन्नु न, चर्चा त अब भइहाल्छ, त कन्सपिरेसी थ्योरी नेपालमा फेरि छ, अब मिडियाले दसवटाले दसवटा कुरा लेखिदिन्छ, अनलाइन खबरमा अहिले हेर्नुहोस् विश्वसनीयताको प्रश्नहरू छन्।
चर्चा सुरु भयो नि त फेरि।
त्यसले गर्दा अब तपाईँको के हो भने त्यसमा समस्या छ, समस्या भयो, तर अब फेरि यसको अनुसन्धान हुँदा यो चाहिँ पुरै अनसोल्भ नै हुन्छ, सधैँ मिस्ट्री रहन्छ भन्ने मलाई लाग्दैन। यो चाहिँ सही ढङ्गले चाहिँ अनुसन्धान अगाडि बढ्यो भने मलाई लाग्छ यसको चाहिँ कन्क्लुजनमा पुग्न सक्छ नेपाल प्रहरी र अपराधी पत्ता लाग्छ।
त्यसो भए प्रहरीका छ नि अधिकृतहरूलाई अथवा एसपीलाई अथवा डिएसपीलाई अथवा इन्सपेक्टरलाई बर्खास्त गर्दैमा समस्याको समाधान हुँदैन तपाईँको भनाइ।
हुँदैन। अनि बर्खास्त सुन्नु न, बर्खास्त त गल्ती गरेको छ भने कारबाही गर्नु पऱ्यो, बर्खास्त गर्नु पऱ्यो, जेल हाल्नु पऱ्यो, त्यो छ नि, त्यो आफ्नो छ। तर यो चाहिँ मलाई के लाग्छ भने अनुसन्धानलाई सही ढङ्गले अगाडि बढाउन सक्ने क्षमता नेपाल प्रहरीमा छ।
तर खोइ त परिणाम नवराजजी, उपलब्धि चाहियो नि।
तर त्यो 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 परिणाम दिने ढङ्गले ऊ अगाडि बढ्नुपर्छ र गर्नुपर्छ, त्यो उसको जिम्मेवारी हो।
अब त 3 महिना नागिसक्यो,
त्यो जिम्मेवारीबाट नेपाल प्रहरी उम्किन मिल्दैन, त्यो उसको जवाबदारी।
तर अहिलेसम्म नेपाल प्रहरीले गर्न सकेन।
अब गर्दै होला, हेरौँ।
चौतर्फी दबाब छ नेपाल प्रहरीलाई।
कहिले कहिले कस्तो हुन्छ भने अनुसन्धान भनेर चाहिँ त्यस्तो कस्तो हुन्छ, कहिले चाहिँ ठ्याक्कै तपाईँको 24 घन्टाभित्र पत्ता लाग्छ, कहिले चाहिँ अलिकति वर्ष पनि लाग्न सक्छ। त्यसले गर्दा अनुसन्धान भनेको कुरो चाहिँ यो 2 + 2 4 भने जस्तो होइन, कहिले कहिले बाङ्गो टिङ्गो समय लाग्छ,
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो नि अमेरिकामा 12 वर्ष पनि लाग्न सक्छ अपराधीलाई पक्राउनको लागि, कारवाही गर्नको लागि।
त्यस्तो त होइन। त्यसरी फेरि मैले निराशा फैलाउनु हेर्नु, त्यसरी चाहिँ यो धेरै लामो लाग्छ भने निराशा फैलाउनु हुँदैन। त्यो प्रधानमन्त्रीजीले भने पनि त्यसरी कुनै कुनै केस त जस्तो तपाईँको चाहिँ भन्नुहोस् न कतिपय केसहरू चाहिँ नि यहाँ रानीबारीकै केस तपाईँको 12 वर्ष 15 वर्षपछि पत्ता लाग्यो, बडीखेलको केस त्यसै 10 वर्षभन्दा पछि पत्ता लाग्यो। होइन, पत्ता नलाग्ने भन्ने कुरो। तर यसमा एउटा कुरा हुन्छ कि जस्तो अनुसन्धानमा चाहिँ यस्तो भइसकेपछि त्यो के अरे क्रिमिनोलोजीमा के हुन्छ भने क्राइम इन्भेस्टिगेसनमा चाहिँ घटनास्थलको रिकन्स्ट्रक्सन पुनर्निर्माण गर्ने भन्ने हुन्छ कि कहिले कहिले गल्ती हुन्छ नि, कसैले गलत गरिदियो र चाहिँ अनुसन्धान गलत ट्र्याकतिर गयो भने त्यो घटनास्थललाई फेरि पुनर्निर्माण
तर घटनाका पात्रहरू त बाहिर आइसके नि त, तपाईँलाई थाहा छ नि।
गरेर गर्न सकिन्छ। त्यही कारणले
बम दिदीबहिनीको कुरा आयो, उनीहरूले लिएर गए, त्यहाँ राखे, उनीहरूलाई राम्रोसँग अनुसन्धान गरेको भए,
अब त्यो मलाई अब त्यो सुन्न त्यो डिटेल मलाई थाहा छैन होइन।
एसपीसँग राम्रोसँग बयान लिएको भए सबै कुरा खुलस्त बाहिर आउँथ्यो नि नवराजजी।
त्यो जसरी बाहिर बाहिर मान्छेले डिबेट गरिरहेछ नि, जस्तो बाहिर मान्छेहरूले तपाईँले पत्रकार साथीहरूले अथवा अर्को सिभिल सोसाइटीमा मान्छेहरूले इभन हाम्रै पोलिटिकल वृत्तमा पनि कुरा हुन्छ, जसरी डिबेट गरिरहेछ नि यसो भयो फलानु फलानु, त्यो इन्भेस्टिगेसनमा त्यस्तो हुँदैन। त्यो तपाईँ त्यो त छानबिन त्यो यहाँ बाहिर जाने जुन प्रकारको एउटा हुन्छ नि इन्भेस्टिगेसन, त्यो कुनै एउटा केसमा छानबिन गर्नु र इन्भेस्टिगेसन फरक। इन्भेस्टिगेसनमा तकनिकको कुरा हुन्छ, त्यसमा चाहिँ अनेक खालका चाहिँ विधिहरू प्रयोग गर्नुपर्ने हुन्छ, क्षमताको प्रयोग गर्नुपर्ने हुन्छ, अनुभवको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अब फेरि अपराध कस्तो पनि छ भने अलि हिनियस क्राइमहरू चाहिँ अब अपराधीले फेरि अलिक फरक ढङ्गले अपराध गर्ने, अनि पुलिसलाई चाहिँ नि इन्भेस्टिगेटरलाई चाहिँ नि भन्नुहोस् न त ब्लफ गर्नुको लागि, उसलाई गलत बाटोमा जान प्रेरित गर्नुको लागि त्यस्ता खालका चाहिँ नयाँ नयाँ तरिकाहरू पनि आएछ।
किनभने नेपाल प्रहरीले धेरै राम्रो काम विगतमा गरेको थियो र फेरि पनि गर्ला, तर पछिल्लो समय नेपाल प्रहरीमाथि धब्बा लाग्यो कञ्चनपुरको घटनाले। त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ?
म मान्छु नेपाल
यो धब्बा अब कसरी पखाल्ने, यसलाई कसरी चोख्याउने नवराजजी?
प्रहरीले हो, नेपाल प्रहरीले नै गर्छ यो। नेपाल प्रहरीको विकल्प अर्को प्रहरी होइन, नेपाल प्रहरी नै हो।
त्यो सक्षमता छ नेपाल प्रहरीमा, त्यो किसिमको सबै नलेजहरू छ, अपराधीहरूलाई पक्रन सक्ने सामर्थ्यता छ नेपाल प्रहरीमा।
छ सार्कमै तपाईँको नेपाल प्रहरीको चाहिँ नि तपाईँको प्रोफेसनलिजमको कुरा गर्नु चाहिँ इन्डियाभन्दा हाम्रो बेटर छ प्रहरी।
तर अब यसमा चुक्यो, यसमा के कति कारणले चुक्यो त्यो चाहिँ अब प्रहरीले हेर्नु पऱ्यो, प्रहरी नेतृत्वले यसलाई चाहिँ हेर्नु पऱ्यो, टिम बनाउनु पऱ्यो।
अहिलेको नेतृत्वसँग तपाईँको कुराकानी हुँदैन सर्वेन्द्र खनालसँग?
त्यस्तो धेरै हुँदैन। अब
तपाईँले सुझाव दिनुहुन्न?
उनी आफ्नो छन्, म मेरो फिल्डमा छु। अब
किनभने तपाईँसँग छलफल त गर्नु पर्यो, अथवा तपाईँले पनि अहिलेको अवस्थामा परिस्थितिको बारेमा, सुरक्षाको बारेमा सुझाव दिन सक्नुहुन्छ, यसरी गर्नुपर्छ है, यसरी जानुपर्छ है भनेर दुवैजनाको बिचमा कुराकानी हुँदैन, भलाकुसारी हुँदैन?
उनले मसँग प्रहरीको अनि यो केसको बारेमा प्रहरीको नेतृत्वले मसँग सल्लाह गरेको छैन। अब उनले सल्लाह गरेर मसँग मैले चाहिँ कन्ट्रिब्युट गर्न सक्ने त्यस्तो छ भने त म I'm always ready. मुलुकको लागि त हरेक सेक्टरमा मैले आफूले गर्न सक्ने कन्ट्रिब्युसन म गरिहाल्छु।
त्यसो भए महिला हिंसा बढ्नुको कारण के हो पछिल्लो समय हाम्रो समाजमा, के लाग्छ तपाईँलाई?
अब यो जटिल प्रश्न हो, तपाईँले सोधिहाल्नुभयो होइन। मान्छेले विभिन्न खालले चाहिँ यसलाई गर्छन्। अब यो महिला हिंसा खास गरिकन अब बलात्कार जस्ता जुन सेक्सुअल एब्युजहरू, एटेम्प्टेड रेपहरू जुन खालको भइरहेछ नि, यसमा चाहिँ नि मलाई के लाग्छ भनेपछि युवा पुस्ता जुन छ नि, अहिले हाम्रो युवा पुस्ता चाहिँ इन्टरनेटको जुन एक्सेस छ नि, व्यापक रूपमा इन्टरनेट एक्सेस, स्मार्टफोन छ, गाउँ गाउँमा स्मार्टफोन छ होइन। अनि तपाईँको इन्टरनेटमा प्रशस्त पोर्नोग्राफीहरू चाहिँ पाइन्छ। त्यो पोर्नोग्राफीहरूमा बढी अभ्यस्त हुने, अनि त्यसपछि त्यहाँबाट के छ भने, अनि त्यसपछि फेरि ड्रग्सको समस्या छ, अनि एल्कोहल त रक्सी त तपाईँको गाउँ गाउँ चोक चोकमा चाहिँ तपाईँको पाइहाल्छ। त्यसले गर्दा यो अलिकति युवा पुस्तामा एक खालको चाहिँ नि त्यो बाहिरको चाहिँ कुप्रभाव, इन्टरनेटको चाहिँ जुन खालको चाहिँ मान्छेहरूमाथि छाप छ र इन्टरनेटले जसरी घेरेको छ, अनावश्यक आवश्यक कुरोमा प्रयोग गरेर त इन्टरनेटले धेरै फेरि फेसिलिटी दिन्छ, तर अनावश्यक गलतमा जाँदाखेरि त्यसले त्यहाँ रुइन पनि गलतै पनि गरिरहेको छ। त्यसले गर्दा यी सबै कारणहरूले, यी तिन चारवटा कारणहरूले मलाई लाग्छ।
त्यसो सोसल मिडियाको कारणले गर्दाखेरि पछिल्लो समय समाजमा विकृतिहरू, विसङ्गतिहरू आयो भन्ने तपाईँको भनाइ हो।
सोसल मिडिया भन्ने मैले सुन्नु, सोसल मिडिया भन्ने मैले पोर्नोग्राफी भने मिडियामा के अरे
तर सोसल मिडियाको प्रभाव पनि छ नि त हाम्रो समाजमा त पछिल्लो समय, तपाईँलाई थाहा छ इन्टरनेटको कुरा।
इन्टरनेटमा भएको पोर्नोग्राफीको कारणले त्यो भयो। अनि अब अनि अर्को चाहिँ तपाईँले सोसल मिडियाको पनि कुरा गरिहाल्नु। सोसल मिडियाको चाहिँ के छ भने सोसल मिडिया चाहिँ अलिकति एक प्रकारले सोसल मिडियाले चाहिँ फेरि इभोल्युसनमा सहयोग पनि गरिरहेछ, कतिपय एउटा जनताको आवाज जस्तो पनि आउँछ होइन। तर सोसल मिडियाले कहिले कहिले चाहिँ अलिकति बढी नै मतलब तपाईँको गलत प्रकारले पनि उ गर्ने, कुनै इस्युलाई चाहिँ नि अब अलि एउटा आफ्नो समुदाय विशेषलाई चाहिँ साथमा लिएर त्यो खाले चाहिँ सोसल मिडियाले कहिले कहिले चाहिँ नकारात्मक प्रभावहरू पनि छरिरहेको पनि छ। त्यसलाई सोसल मिडियालाई चाहिँ सही रूपमा प्रयोग गर्ने, कन्स्ट्रक्टिभ रूपमा प्रयोग गर्ने, त्यो ढङ्गले चाहिँ सोसल मिडियाको चाहिँ उपयोग हुन सक्यो भने फेरि यसले चाहिँ नि मुलुकलाई अगाडि बढ्नलाई पोजिटिभ कन्ट्रिब्युसन नै गर्छ। तर हामी कहाँ चाहिँ अलिकति सोसल मिडियाको प्रयोगमा पनि केही समस्याहरू छन्।
त्यसो भए मानव जातिमा अपराध प्रवृत्ति बढेको पछिल्लो समय,
अब यो के भने यो तपाईँको अपराध भने चाहिँ नि कस्तो भने यो जति जति सभ्यता हुन्छ नि, हामी समृद्ध हुँदै गयौँ, धनी हुँदै गयौँ, सभ्य हुँदै गयौँ भने अपराध पनि बढ्दै जान्छ। समृद्धि चाहिँ समृद्धिको पोको च्याप्ने अनि त्यहाँ अपराध सपराधलाई फाल्न सकिँदैन। अमेरिकामा सबभन्दा बढी अब तपाईँको चाहिँ नि भन्नुहोस् न, अब न्युयोर्क सिटीमा चाहिँ दिनमा पाँचजना मिनिमम चाहिँ सुटिङै हुन्छ। भनेपछि त्यो समृद्धि सँगसँगै समृद्धिको कस्ट चाहिँ के हो भनेपछि तपाईँको यो विभिन्न खालका चाहिँ ड्रग्सको समस्या, प्रोस्टिट्युसनको समस्या,
त्यसमा आर्थिक रूपमा मानिस सम्पन्न भइसकेपछि बढी अपराधी प्रवृत्ति बढ्छ, क्राइम बढ्छ,
अनि क्राइम क्राइम क्राइम, होइन समृद्धिसँगै क्राइम आउँछ। त अब त्यो फेरि त्यो क्राइमलाई
किनभने उसँग पैसा छ, मोज मस्ती गर्छ उसले।
अनि त्यो क्राइमलाई फेरि काउन्टर गर्नुको लागि गभर्मेन्टले फेरि सरकारले फेरि के गर्नु भने आफ्नो मेसिनरीलाई सही बनाउनु पर्यो, टेक्नोलोजीलाई प्रयोग गर्नु पर्यो, प्रहरीलाई त्यही अनुसारको इन्भेस्टिगेटरलाई चाहिँ त्यही अनुसारको चाहिँ दक्ष बनाउनु पर्यो, कोर्टलाई त्यही अनुसारको दक्ष बनाउनु पर्यो, सरकारी वकिललाई जुन छ त्यही अनुसारको। क्रिमिनल जस्टिस सिस्टममा त क्राइम इन्भेस्टिगेटर हुन्छ, त्यसपछि पब्लिक प्रोसिक्युटर हुन्छ, कोर्ट हुन्छ, जेल हुन्छ, यो सबै पिलरहरूलाई त्यही अनुसारको सक्षम बनाएर लानु पर्यो। अनि अब हामी कहाँ के हो भने तपाईँको इन्टरनेटले सारा संसार एकै ठाउँमा ल्याइदियो, अब हामी तयारै छैनौँ। हेर्नुहोस् है, हामीसँग चाहिँ कोर्ट पनि त्यही हिसाबले आफूलाई प्रशिक्षित गर्न सकिसकेको छैन, सिक्ने, we are learning. अब प्रहरी पनि अब कस्तो कस्तो टेक्नोलोजी तपाईँको डिएनए लगायतको टेक्नोलोजी इन्भेस्टिगेसन यहाँको त्यहाँ पत्ता लाग्ने अब टेक्नोलोजीहरू छ संसारमा, त्यो हामीले किन्न सक्दैनौँ, हाम्रो सरकारसँग पैसा छैन, त्यो क्षमता छैन हामीसँग।
अनि हामीले त्यो ट्रेनिङ दिनु पऱ्यो, त्यो इन्भेस्टिगेटरलाई त्यो ट्रेनिङ दिन सकेका छैनौँ।
त्यसो विश्वको टेक्नोलोजी नेपालले प्रयोग गर्न सकेको छैन।
हामी त्यो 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 प्रयोग गर्न सक्ने हामीसँग धन छैन, त्यो त्यो कस त्यो खालको चाहिँ इन्भेस्टमेन्ट गर्न सक्ने
तर सुरक्षा निकाय त बलियो बनाउनु पर्यो नि, त्यसको लागि त पैसा खर्च गर्नु पर्यो नि राष्ट्रले, सरकारले।
हो। तपाईँ सुन्नु न, मैले अघि भने समृद्धि, तपाईँ समृद्धिको कुरा गर्ने हो भने, मुलुकलाई विकास गर्ने हो भने सबभन्दा पहिला तपाईँले सुरक्षामा प्रत्याभूति गर्नु। तपाईँ एफडिआई लगानी गर्नु अब बिल्कुल।
सुरक्षामा धेरै लगानी गर्नु पर्यो, सक्षम बनाउनु पर्यो होइन।
अब जस्तो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नआए त विदेशीले पैसा नआए, यहाँ हाम्रो सानो इकोनोमी यस इन्भेस्टमेन्ट मात्रै गरेर त हामी माथि जान सक्दैनौँ। हामी इन्फ्रास्ट्रक्चरमा त्यत्रो काम गर्नु बाँकी छ, हामीलाई त विदेशी पैसा चाहियो, विदेशी लगानीकर्ताहरू चाहियो। अब विदेशी लगानीकर्ताहरूलाई यहाँ आएर काम गर्नुको लागि उनीहरूलाई सुरक्षित, एउटा फिजिकल सुरक्षा, अर्को उसको प्रोजेक्टको सुरक्षा, अर्को पैसा कमाएपछि पैसा लैजान पाउने पोलिसीको सुरक्षा। त्यहाँदेखि सुरक्षित वातावरण हामीले नबनाइकन बाहिरको पैसा नआएको मुलुकमा कुन चाहिँ मुलुक बनाएको छ? छैन नि। बाहिरबाट इन्भेस्टमेन्ट ल्याउनको लागि सबैभन्दा पहिला तपाईँले सुधार्नुपर्ने भनेको सुरक्षामा हो। त्यहाँदेखि सुरक्षालाई चाहिँ राज्यले
तर सुरक्षा निकायमा गलत मान्छे प्रवेश गरे भने, उनीहरूको कब्जामा रह्यो भने, नियन्त्रणमा रह्यो भने त राम्रो काम हुँदैन।
त्यस्तोलाई त फेरि फाल्नुपर्छ, तर त्यो त सरकारले त्यो गलत मान्छे छ भने त्यसलाई चाहिँ कारवाही गर्नु पऱ्यो, त्यसलाई निकाल्नु
किनभने छ नि त, तपाईँले त हेर्नु भएको छ, बुझ्नु भएको छ, नारी छाम्नु भएको छ, तपाईँ त भुक्तभोगी हो नि नवराजजी।
छ।
सुरक्षा निकायमा गलत मान्छे छैनन् आज, अपराधी प्रवृत्तिका मान्छे छैनन्।
छन् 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 किनभने तपाईँको अहिले नेपाल प्रहरीकै कुरा गर्ने भने पनि त्यहाँ अब 100मा 100% राम्रो मान्छे छन्। जस्तो तल त्यो चाहिँ कन्स्टेबलले बिचरा चाहिँ तपाईँको 18 घन्टा, काठमाडौँमा एउटा प्रहरी जवानले 18 घन्टा काम गर्छ। त्यो ट्राफिकको चाहिँ तपाईँले हेर्नुहुन्छ नि, मास्क लगाएको हुन्छ नि, त्यो धुलोमा पुरा चाहिँ अब हामी मान्छेहरू हिँडिरहेको हुन्छ धुलोमा, त्यो चाहिँ 5 घन्टा 6 घन्टा धुलोमा काम गरिरहेको हुन्छ। अब त्यसलाई खोइ मोटिभेसन राज्यले हेर्नु पऱ्यो नि। हेर टेक्नोलोजी अब अरू तपाईँ युरोप अमेरिका जानु, इभन एसियाकै अरू सिटीहरूमा जानु, बाहिर ट्राफिक प्रहरीदेखि उसले कन्ट्रोल रुममा बसेर सबै सिसिटिभी क्यामेरा सबै उसले चाहिँ टेक्नोलोजी लगाएर प्रयोग गरेर। अब हामी कहाँ टेक्नोलोजी छैन, मान्छे यहीँ गएर ए यता रोक उता जा, अब सडक लाइटसम्म चाहिँ सही रूपमा चाहिँ छैन भनेपछि अब प्रहरीलाई त्यो हालतमा राखिसकेपछि अनि प्रहरीले के दिने? अनि प्रहरीभित्र चाहिँ फेरि के छ भने तपाईँको प्रहरीमा 100मा 100% राम्रो मान्छे छैन नि। त्यो समाजको एउटा प्रतिबिम्ब हो नि। समाज कि तपाईँको आइडियल समाज थियो भने त्यही समाजबाट आउने प्रहरी पनि पुरै 100% राम्रो, त्यही समाजबाट आउने जज पनि 100% राम्रो हुन्थ्यो। जज पनि छैन नि हाम्रो विगतमा देखियो नि, जजहरूको चाहिँ नाङ्गो चाहिँ त देखियो। अब त्यही
किनभने तपाईँ त भुक्तभोगी हो, तपाईँले हरेक मान्छेसँग लड्नुभयो होइन, भिड्नुभयो, देशको प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि आइजिपीदेखि गृह सचिवदेखि प्रधान न्यायाधीशसँग पनि तपाईँको कडा रूपमा छ नि बहस भयो।
त्यसले गर्दा समस्या छ, हरेक इन्स्टिट्युसनमा समस्या छ। सुन न, सुन न, एक्ज्याक्टली होइन, सुन्नु न, हरेक इन्स्टिट्युसनमा समस्या छ, किनभने त्यो समाजबाट आउने मान्छे, समाज हाम्रो चाहिँ शिक्षा हाम्रो राम्रो छैन, समाजको संस्कृति चाहिँ सही छैन भनेपछि त्यही समाजबाट आउने मान्छे तपाईँको त्यही वकिल बनाएको छ, त्यही चाहिँ डाक्टर छ, त्यही इन्जिनियर छ, त्यही पुलिस छ, त्यही जज छ। अनि त्यो चाहिँ मान्छे त्यहाँ आउँछन् कहाँ? त्यसले गर्दा त्यहाँ अब फेरि पनि अर्गनाइजेसनको कुरा गर्दाखेरि संसारकै कुरा गर्नुहुन्छ भने तपाईँको के भनिन्छ भने सोसियोलोजिस्टहरूले भन्छन् संसारमा जति पनि मान्छे छन् त्यसपछि 80% मान्छे चाहिँ गफ गर्ने, दुनियाँ खालि बिगार्ने, फोहोर गर्ने, उ गर्ने, खाने मात्रै गरेर चाहिँ वेस्ट गरेर बिताउँछन्। 20% मान्छेले चाहिँ मेहनत, त्यो 20% मान्छेले दिनरात बसेर काम गरे हुनाले यो संसार चलिरहेछ भन्छ। त्यो हाम्रोमा पनि त्यही, हाम्रो पनि अर्गनाइजेसनहरू कुरा गर्दा पनि 30 म्याक्सिमम् 40-30%ले काम गर्छन्, अरू 50-55% मान्छे चाहिँ त्यो कहिले जाला घाम गरेर 10 बजे आउनुपर्ने मान्छे 12 बजे आउँछ, 2 बजी त हिँडिहाल्छ। अब मेरो चाहिँ भन्नुहोस् न, मेरो चाहिँ क्षेत्रमा चाहिँ अब गाउँपालिकाहरू छ, त्यहाँ कर्मचारी के गर्छ, यहाँ काठमाडौँ बस्छ, अब यहाँबाट चाहिँ 3 घन्टा 4 घन्टा चाहिँ लाग्छ, मोटरसाइकलमा जान्छ, अनि यहाँबाट चाहिँ पुग्छ त्यो 1 बजीतिर, अनि त्यहाँ 2 2:30 1-1.5 घन्टा यसो काम गर्छ, त्यहाँ उसलाई त फेरि बेग्लो, अनि फेरि 3 3:30 बजी हिँडिदिइहाल्छ। भनेपछि यहाँ के भयो भने काम गर्ने मान्छे चाहिँ तपाईँको 30-35% भन्दा बढ्ता छैन, अरू गफ चुट्ने, ठग्ने, अनि ठुल्ठुला पोलिटिकल। त फेरि नेपालमा के कुरा कसलाई थाहा छैन। विदेश तपाईँको जापानमा जानु, जापानमा मैले एउटा इन्जिनियरलाई त्यो सडक चाहिँ बनाउने के अरे दूरसञ्चारको इन्जिनियर एक दिन भेट्यो टोकियोमा, अनि त्यहाँ उनीहरूको पार्लियामेन्टमा चाहिँ नि प्रधानमन्त्री चाहिँ ठ्याक्कै चाहिँ चेन्ज भएको थियो एक दिन अगाडि। अनि त्यहाँ यसो भेट्यो कुरासुरो भयो, अनि तिम्रो त प्रधानमन्त्री पनि नयाँ हो र, मलाई थाहा छैन भने। हो थाहा छैन छैन, म त मेरो काम यही हो, म चाहिँ आफ्नो काममा पोख्दछु, अब को प्रधानमन्त्री को छ पनि मलाई थाहा पनि छैन भने। किनभने म जुन फिल्डमा छु त्यसमा 100% मैले दिने हो, पोलिटिसियनको काम त पोलिटिसियनको आफ्नो काम हो नि त भन्ने। अब हाम्रो त तपाईँको हाम्रो बच्चादेखि चाहिँ बुढासम्मलाई किसानदेखि मजदुरदेखि अब पत्रकारको त कुरै भएन भनेपछि पोलिटिकल
हामी कहाँ त हरेक क्षेत्रमा राजनीतिकरण हुन्छ नवराजजी, तर नेपाल प्रहरीमा पनि त राजनीतिकरण भयो नि हाम्रो देशमा, भएन?
छ त्यो बाद राजनीति त अब राजनीति नबुझेको त हुनु भएन, किनभने राजनीति भनेको त ड्राइभिङ फोर्स नै त्यही हो, ड्राइभिङ नीति, मूल नीति राज्यको नीति नै राजनीति हो। तर राजनीतिले चाहिँ के भयो भने कहिले कहिले अब गलत एलिमेन्टहरूले खेल्ने, अब
त्यस भए बढीभन्दा बढी राजनीतिकरण सुरक्षा निकायमा भएको छ।
हरेक ठाउँमा छ नि, सुरक्षा निकाय मात्र किन भन्नुहुन्छ, कुन ठाउँमा पोलिटिक्स। अब तपाईँ त होइन, राजनीतिकरण भएको छ, त्यो त्यसमा चाहिँ रोक्नुपर्छ, त्यसलाई रोक्नुपर्छ।
नेपाल प्रहरीमा, सशस्त्र प्रहरीमा बढी राजनीतिकरण भएको छ। त्यसलाई रोक्न सकिँदैन राज्य।
अब अहिलेको सरकारले प्रयास गरेको छ। अब अहिलेको प्रधानमन्त्रीले जुन खालको थ्रस्ट छ प्रधानमन्त्रीको, म गर्छु, मेरो यो मुलुकको समृद्धि बाहेक मेरो अर्को दोस्रो कुनै चाहना छैन भने he is trying to give offer. अनि त्यस्तो खालको लिडरसिप भएको बेलामा अब अहिले परिवर्तन गरिएन भने कहिले
तर परिवर्तनको प्रत्याभूति प्रधानमन्त्रीले पनि दिन सक्नु भएन समाजलाई रूपान्तरित परिस्थितिमा।
बिस्तारै मलाई लाग्छ, किन अब भर्खर 6, 7, 8 महिना भएको छ, अब बिस्तारै होइन, मलाई लाग्छ यो चाहिँ नि
दुईटै मतको सरकार छ, शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ नवराजजी, खोइ परिणाम?
अब यो परिवर्तन होइन, सुन्नु न, यस्तो परिवर्तन भने कस्तो भने तपाईँले आजको भोलि नै सुन्नु न, आजको भोलि नै गर्न सक्ने अवस्था भएन होइन, तर यो सही डिरेक्सनमा गएको छ, सही दिशामा चाहिँ सरकार गएको छ भनेर।
यो जनताको प्रश्न हो। विकास आज कहाँ छ, कुन ठाउँ भएको छ?
जस्तो राजस्व निर्माणमा अब जब तपाईँ योभन्दा अगाडिको सरकारले त राजस्व हिँडामिना गरेर पुरै चाहिँ नि तपाईँको छेदविच्छेद बनाएर छोड्यो हो नि। अब हामी आएपछि अब अहिले अब अस्ति मैले पढिरहेको थिएँ हिजो चाहिँ नि मात्रै 3 महिनाको चाहिँ नि जुन राजस्वको प्रक्षेपण छ त्यसमा हामीले प्रोजेक्सन गरेको भन्दा 9 अरब बढी चाहिँ राजस्व आयो भनेको छ। भनेपछि अब हामी पहिला अर्थतन्त्र निर्माणतिर लागेको छ, त्यसपछि त्यसको अब अर्को कुरा के भने यहाँ सबैभन्दा ठुलो समस्या हेर्ने सुन न, यहाँ हामीले समस्या पोलिटिक्समा पनि छ होइन, तर सबैभन्दा ठुलो समस्या अहिले यो डेलिभरीको सवालमा, सरकारको डेलिभरीको सवालमा होइन, अनि जनताको आकाङ्क्षालाई जोड्ने सवालमा चाहिँ सबैभन्दा बढी समस्या चाहिँ एउटा करप्सन छ।
तर समाजमा अस्तव्यस्त छ, अराजकता छ, जताततै तपाईँलाई थाहा छ।
अनि अर्को कहाँनिर छ भने हाम्रो जुन कर्मचारी तन्त्र छ नि, कर्मचारी तन्त्रले चाहिँ वास्तवमा जुन जनताको आकाङ्क्षा अनुसार सरकारको चाहिँ सदीक्षा अनुसारको कर्मचारी तन्त्रले डेलिभरी गर्न सकेन, निर्णय गर्दैन। अनि के भन्छ भने चाहिँ मन्त्रीलाई पनि तर्साउँछ त्यसले, अब होइन यो त चाहिँ अख्तियारले लान्छ, यो त यसो हो, मन्त्रीज्यू तपाईँको त चाहिँ यो त पोलिटिक्स खतम हुन्छ, यो गऱ्यो भने यो भनेपछि अब मन्त्री चाहिँ कन्फ्युजन, मन्त्री पनि त्यो हिसाबले आफूलाई चाहिँ कन्फिडेन्टली तयार गरेको मान्छेसम्म त अगाडि ड्राइभ गर्ने हो। त्यसले गर्दा अलिकति समस्याहरू चाहिँ नि छ, तर सबैभन्दा बढी समस्या चाहिँ त्यो निर्णय गर्ने प्रक्रियामा चाहिँ अब आज पनि हेर्नुहोस् न, हामीसँग बजेट नभए र बजेट चाहिँ अब विकास निर्माणको काममा 40% भन्दा बढ्ता चाहिँ खर्चै भएको छैन।
म केही समयपछि आउनेछु। जनता जान्न चाहन्छन् कार्यक्रममा नवराज सिलवालसँग प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you.
तपाईँले भनिरहनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले अब राम्रो काम गर्न सक्नुहुन्छ विकास समृद्धिको लागि, जनतालाई प्रत्याभूति दिन सक्नुहुन्छ सुरक्षाको पाले।
क्षमतावान मान्छे, बिल्कुल।
तर आज जनताको प्रश्न प्रधानमन्त्रीमाथि छ, खोइ त प्रधानमन्त्रीज्यू काम भएको जनताको चाहना अनुसार, खोइ त विकास भएको?
होइन, प्रधानमन्त्रीजीले कसरी गर्नुभएको छ भने यो लङ टर्म सोचका साथ काम गर्नुभएको छ कि यो सानोतिनो अब यो सडक तुरुन्त पिच गर्दै त्यो अब जनताले यो पिच गर्दै त्यो विकास, त्यो पानी ल्याउँदै विकास भन्ने प्रकारले जसरी भनिरहेछ नि। अब उहाँको चाहिँ के छ भने जस्तो अब हामीले जुन निर्वाचनमा जाँदाखेरि मेनिफेस्टोमा हामीले भनेका छौँ नि यसरी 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 जाने भनेर उहाँले भन्नुभएको छ। अब रेलको कुरा गर्नुभएको छ, मान्छेले हाँस्छ नि, तर रेल भनेको एउटा यस्तो त्यो गलत कुरा त्यो सही सुन्नु न त, रेलको कुरा चाहिँ कस्तो हो भने तपाईँको रेल
हावादारी कुरा हो भनेर भन्छ मान्छेको, रेलको कुरा, पानी जहाजको कुरा। अब हिजो अस्ति उहाँले प्रश्न रूपमा भनिदिनु भयो, प्रत्येक नेपालीको घरमा हिटर मार्फत छ नि, अहिले बिजुलीको तार पुग्छ भनेर भन्नुभयो।
हो इन्डक्सन चुलो, सुन्नु इन्डक्सन चुलो अब हाम्रो चाहिँ नि अब अप्पर तामाकोसी आउँछ, अप्पर तामाकोसी आएपछि तपाईँ इन्डक्सन चुलो गर्दाखेरि ग्यास विस्थापित हुन्छ, किनभने इन्डक्सन चुलोबाट ग्यासबाट जति पैसा खर्च हुन्छ त्योभन्दा आधी कममा चाहिँ नि हुन्छ। त्यसले गर्दा अब अफ our राति चाहिँ त्यो अलिकति सब्सिडी दिएर गर्न सकिन्छ, त्यही कारण सरकारले सोचे होला त्यसमा। त्यही कारण त्यो अबको चाहिँ नि उपलब्धि भनेको अब जनताको घर घरमा चाहिँ इन्डक्सन चुलो त्यो कम चाहिँ इनर्जी लिन्छ र सबैलाई पुग्छ, खर्च पनि कम हुन्छ, त्यो हुन्छ। त्यो बेसी हाम्रो अरबौँ रुपियाँको चाहिँ जुन ग्यासको चाहिँ हामीले लिक गरिरहेको छौँ व्यापार घाटा, त्यो पनि कट भएर जान्छ। अब यो 2-4 महिनापछि त्यो सुरु हुन्छ, त्यो चाहिँ त्यो एउटा पार्ट हो। अर्को चाहिँ नि तपाईँको के छ नि रेलको कुरा हेर्नु नि, रेल मैले संसार हेरेको छु नि त, मलाई थाहा छ नि रेल चाहिँ किन यो चाहिँ नि रेल भविष्य हो।
तर धेरै गाह्रो छ नि चीनबाट नेपालमा रेल ल्याउनको लागि।
सुन्नु न ए बाबा, गाह्रो, नथिङ is impossible, तपाईँ त्यस्तो गाह्रो र सजिलो कुरा नहोस्।
पैसा कहाँबाट ल्याउने?
ए सुन्नुहोस् न, खरबौँ ट्रिलियन पनि आउँछ त्यो।
अरबौँ रुपियाँ खरबौँ रुपियाँ लगानी हुन्छ रेलको लागि।
अब चाइनाले चाहिँ म अस्तिदेखि पनि हङकङसम्मको चाहिँ नि 55 किलोमिटरको चाहिँ 6 लेनको चाहिँ समुद्रमाथि गरेको चाहिँ
होइन, चाइनाले गर्यो होला, तर चाइनाले नेपालमा रेल ल्याइदिन्छ?
सुन्नु न, किन सहयोग गर्छ नि, सहयोग गर्ने प्रतिबद्धता छ। हेर्नु के हो भने तपाईँको म रेलको इकोनोमिक्स म भन्छु तपाईँलाई, यहाँबाट तपाईँको चाहिँ नि जस्तो ग्वाङजाउ पोर्टबाट हाम्रो व्यापारीले कुनै सामान ल्याउनु पऱ्यो भने त्यो चाहिँ कलकत्ता पोर्ट जानु पऱ्यो, कलकत्ताबाट ल्यान्ड भएर यहाँ आउनु पऱ्यो। तपाईँको यहाँ आउँदाखेरि के अरे गन्जाउबाट तपाईँको त्यो सामान चाहिँ कलकत्ता पोर्टमा जानलाई 8 दिन लाग्दो रहेछ, त्यहाँबाट यहाँ आउने त्यो कुरो भयो। अब इन्डियालाई पनि सुन्नु न, अब यो चाहिँ यदि इन्डियाको ट्रेन चाहिँ काठमाडौँसम्म जोडिने र यताबाट चाहिँ नि हामीले चाहिँ केरुङबाट काठमाडौँसम्म चाहिँ लिएर आउने चाहिँ स्थिति भयो भने
यो अहिलेको पुस्ताले रेल चढ्न पाउला, हेर्न पाउला?
पाउँछ, अर्को 5-10 भित्र 10 वर्षभित्र हुन्छ, 10-15 वर्षभित्र हुन्छ।
10 वर्ष लाग्छ उसो भए।
सुन्नु न, अनि त्यसपछि के उनीहरूले जुन जोडिरहेछ नि त्यो जोडिसकेपछि धेरै समय लाग्दैन। अब के हो भने तपाईँ सुन्नु न, अब अर्को मुलुकको भविष्य भनेको एउटा ट्रेड भयो। ट्रेड इन्डिया र चाहिँ चाइनाले ट्रेड हाम्रो थ्रुबाट गर्ने हो भने त हामीले खालि ट्याक्स मात्रै लगाएर बाटोको मात्रै गरेर खरबौँ चाहिँ हामीले चाहिँ उत्पादन लिन सक्छौँ। हेर्नुहोस् ट्रेडको इकोनोमी। अनि अर्को टुरिज्मको, टुरिज्म आज चाहिँ के छ भने तपाईँको चाहिँ नि तिब्बतमा एक वर्षमा चाहिँ तपाईँको 2 करोड चाहिँ टुरिस्ट आउँदो रहेछ तिब्बतमा। अब 2 करोड टुरिस्टमा यदि हामीसँग ट्रेन भयो भने हामी चाहिँ 20% मात्रै आयो भने कति भयो? 40 लाख भयो।
तर धेरै गाह्रो छ हाम्रो देशमा चीनबाट भारतमा टुरिस्ट आउनको लागि, वातावरणै छैन, तपाईँलाई थाहा छ।
तपाईँ निराशा नफैलाउनुहोस् न ऋषिजी, तपाईँ हुँदै हुँदैन यो होइन त्यो होइन भनेर खालि हाम्रो चाहिँ के भने क्रिटिसाइज गर्ने, यो हुँदैन नेगेटिभ सोच राख्ने, त्यो खालि हामी पोजिटिभ हुनु पऱ्यो, पोजिटिभ एटिट्युडमा जानु।
आज मलाई एकजना व्यक्तिले बिहान फोन गरेर भन्नुभयो मुक्तिनाथमा धेरै टुरिस्टहरू गएछ ऋषि धमलाजी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी त्यहाँ गएको कारणले हो कि अथवा आन्तरिक नेपालको व्यवस्थापनको कारणले हो भनेर धेरैले मलाई फोन गर्नु।
होइन, मेरो साथीहरू गएको छन् जस्तो चाहिँ 4000, आज बिहान पनि मैले न्युजमा सुनिरहेको थिएँ, 4000 मान्छे त्यहाँ भएर होटल पुरा भएर घर घरमा मान्छेले राखेर गऱ्यो भने चाहिँ इन्टरनल टुरिज्म नै बढ्यो, इकोनोमीलाई सपोर्ट गरेको छ नि यसले। अच्छा सुन्नुहोस्, त्यो रेलको चाहिँ इकोनोमी के हो, एउटा टुरिज्मको कुरो हो। हामीले 40 लाख लिएर आउन सक्यौँ भने हेर्नुहोस् न, तपाईँलाई 40 लाखमा एकजना चाहिँ तपाईँको चाहिँ एक हप्ता बस्यो भने एउटा टुरिस्टले $1000 खर्च गर्यो भने 40 लाख हजार डलर हुन्छ। हेर्नुहोस् है, अब 10 वर्ष पछाडिको कुरो हो। त्यहाँदेखि ट्रेन, प्रधानमन्त्रीले ट्रेन भनेको कुरो तपाईँ खेलाइचीमा नलिनु होला।
तर आज तपाईँ बताउनुहोस् त, प्रधानमन्त्री केपी शर्मा ओलीले 8 महिनामा गरेको 5वटा राम्रो काम बताउनुहोस् त तपाईँ, 1 2 3 4 5, एकदम व्याख्या नगरिकन भन्नुहोस्।
अब सुन्नुहोस्, एउटा चाहिँ ल सुन्नु, एउटा अर्थतन्त्रलाई माथि ल्याउनुको लागि उहाँले काम गर्नुभएको छ। अर्थतन्त्रलाई एउटा सर्टेन ट्र्याकमा ल्याउनुको लागि सबैभन्दा ठुलो चाहिँ सुन्नु, प्रधानमन्त्रीको यो सरकारले गरेको सबभन्दा ठुलो काम भनेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनुको लागि काम गरेको छ, नम्बर 1।
अनि दोस्रो
नम्बर 2 चाहिँ जुन इन्डियासँगको जुन हाम्रो जुन खालको चाहिँ कोअपरेसन र कोअर्डिनेसनको कुरा छ, जुन खालको रिलेसन, एउटा विश्वास कायम राख्ने, इन्डियासँग एउटा खालको चाहिँ नि भन्नुहोस् हिजो जुन खालको सस्पिसनहरू, जुन खालको समस्याहरू थियो त्यसलाई गरेर अब सँगै जाने भन्ने खालको एउटा जुन त्यो इन्डियासँगको सम्बन्धलाई एउटा स्तरमा लिएर आउनु भएको छ। जनताको लेभलसम्म पनि आज त्यो एउटा स्तरमा पुगेको छ। चाइनासँगको कुरोमा, अब इन्डियासँगको कुरोमा चाहिँ अब त्यो चाइनासँगको कुरोमा भन्नुहोस्, अब चाइनाले रेलको कुराहरू छ र अर्को चाहिँ 4वटा पोर्टहरू चाहिँ अब हामीलाई चाहिँ नि भोलि चाहिँ
दुईवटा भन्नुभयो तपाईँले, अर्को
सुन्नु न, 3टा भन्यो, चारवटा चाहिँ पोर्ट कहीँ तपाईँको चाहिँ नि के भन्छ त्यो चाहिँ नि अब हामी एक्सेस त्यो पोर्टको एक्सेसमा चाहिँ हामी गर्छौँ है। अनि सङ्घीयतालाई चाहिँ जस्तो चाहिँ कार्यान्वयन गर्ने सवालमा अब 18वटा चाहिँ मौलिक हकको कानुन बनाउनु पर्ने, त्यो नबनाए, सुन्नु न, त्यो नबनाए भए तपाईँको चाहिँ नि संविधान फेल हुने अवस्था थियो।
तर आज संहिता विवादमा परेको छ नवराजजी,
भनेपछि त्यो सरकारले इनिसिएट गरेन, सरकारले बनाएर लिएर आएको न, त्यो पनि म त्यसमा आउँछु।
तर प्रदेश प्रहरीको कुरा आज तपाईँलाई थाहा छैन, विवादमा छ।
सुन्नु, अनि सुन्नु
प्रदेशमा 2 छ नि प्रहरी ऐन पारित भयो नि, त्यसलाई लिएर विवाद छ, चौतर्फीमा प्रधानमन्त्रीको आलोचना भएको छ,
के विवाद छ त्यसमा? प्रदेश 2ले काम त्यो गरेको काम ठिक छैन। प्रदेश 2 को प्रधान त्यहाँको चाहिँ के अरे मुख्यमन्त्री ठिक गर्नुभयो नि त्यो।
मुख्यमन्त्रीले गरेको कुरा ठिक छैन।
मुख्य संविधानमा के छ तपाईँको 268 धारामा भने प्रदेशको चाहिँ कर्मचारी प्रहरी लगायतका व्यवस्थापन गर्दाखेरि सङ्घीय कानुन अनुसार हुनेछ भनेको छ। उहाँले कानुन बनाउनु भयो, तर यहाँको सङ्घीय प्रहरी ऐन नबनिकन
त्यसो भए प्रदेश सरकारलाई प्रहरी ऐन बनाउने अधिकार छैन, अनि पारित गराउनु पर्छ कि पर्दैन?
अधिकार छ, सुन तर हो सुन्नुहोस्, अधिकार छ, तर त्यो लागू गर्नको लागि सङ्घीय ऐन भने सङ्घीय ऐनको स्पिरिटलाई चाहिँ समातेर त्यो स्पिरिटभन्दा बाहिर नगइकन उसले चाहिँ प्रदेश ऐन बनाउनु, प्रहरी ऐन बनाउनु
अब सङ्घीय ऐन बन्दै बनेन भने प्रदेश सरकार चुप लाएर बस्ने नवराजजी?
भन्छ बाबा के कुरा हेर।
अहिलेसम्म बनेन नि, तपाईँले पनि त पहल गर्नु भएन नि त, हाउसमा बहस गर्नु पर्थेन, सङ्घीय ऐन बनाउनको लागि पहल गर्नु पर्थेन।
अब अस्तिसम्म त तपाईँको चाहिँ अब ए असोज 3 गते, सुन न, असोज 3 गतेसम्म सुन न, असोज 3 गतेभित्र तपाईँको मौलिक हकका कानुनहरू नबनाएपछि संविधान फेल हुने अवस्था थिएन।
नवराजजी तपाईँको भूमिका थिएन।
रात मै थिएँ त्यहाँ, रात दिन बसेर हामीले चाहिँ सरकारले मिहिनेत गरेर सरकारले लिएर आयो। योभन्दा अगाडिको सरकार त सुतेर बस्यो नि त, योभन्दा अगाडिको सरकारले मौलिक हक सम्बन्धी कानुन पारित गरायो हुँदैन थियो भने केपी ओली सरकार नै आएर गर्नुपर्ने स्थिति भयो नि त। भनेपछि सरकारले त गर्यो नि त, भने रात दिन बसेर हामी बसेर त्यो पारित गऱ्यौँ, संविधान एउटा ट्र्याकमा जाने अवस्था भयो।
अब प्रदेशलाई चाहिँ अझ अझ इम्पावर गर्नको लागि झनै 300 भन्दा बढी कानुनहरू संशोधन गर्नुपर्ने अवस्था छ, कति कानुन बनाउनु पर्ने अवस्था छ। अब त्यसमा चाहिँ फेरि अब चाहिँ नि अब हिउँदी अधिवेशन चाहिँ छतपट्टि चाहिँ सायद आउँछ र आएपछि त्यसमा हामी गर्छौँ।
त्यसो भए आजको अवस्थामा, अहिलेको अवस्थामा प्रदेश सरकारलाई प्रहरी ऐन बनाउने अधिकार छैन तपाईँको भनाइअनुसार। ठ्याक्कै भन्नुहोस्।
अधिकार छ, नो, प्रहरी ऐन बनाउने अधिकार छ, तर लागू गर्न सक्दैन उसले। त्यो ऐनको के अर्थ भयो? ऊ त कुर्नु पऱ्यो नि त। सङ्घीय प्रहरी ऐन बनिसकेपछि सङ्घीय प्रहरी ऐनको स्पिरिट
त्यसो सङ्घीय प्रहरी ऐन नबनिकन प्रदेश प्रहरी ऐन कार्यान्वयन हुँदैन,
हुँदैन, संविधानमै भनेको छ भने के गर्नुहुन्छ,
तर मुख्यमन्त्रीले म कार्यान्वयन गर्छु भन्नुभएको छ।
कसरी कार्यान्वयन गर्नुहुन्छ? त्यो हावा कुरा मुख्यमन्त्रीले बुझ्नु भएको छैन। प्रदेश 2 को मुख्यमन्त्रीको म कुरो बुझ्दिनँ। उहाँ भाषण गर्नुहुन्छ एउटा, अब एक खालको चाहिँ ए यो बाबा तराई के अरे 2 नम्बर भनेको यो मुलुकको चाहिँ हिस्सा होइन, यो मुलुकको चाहिँ अभिन्न अङ्ग होइन, यो संविधानभित्र चाहिँ काम गरे होइन प्रदेश 2 को सरकारले। तर मुख्यमन्त्रीज्यूको जुन खालले चाहिँ नि त्यो उहाँ चाहिँ विभिन्न ठाउँमा बोल्नुहुन्छ, त्यो बोलाइको पनि फेरि एउटा चाहिँ एउटा सिक्वेन्स भन्ने छैन उहाँको, कहिले एउटा बोल्नुहुन्छ कहिले बोल्नुहुन्छ। त्यही कारणले मुख्यमन्त्रीजीले जुन खालको चाहिँ व्यवहार गर्नुभएको छ त्यसले
तर प्रदेशमा सुरक्षाको प्रत्याभूति दिनु पर्यो नि त, सुरक्षा निकाय त परिचालन गर्न पाउनु पर्यो नि प्रदेश सरकारले।
किन अनि अहिले प्रहरी छँदैछ, गरिराख्नु भएको छ त किन?
कहाँ गरिरहेको छ? बलात्कार भइरहेछ, हत्या भइरहेछ, सुरक्षाको प्रत्याभूति पाएको छैन प्रदेशमा।
उहाँहरू सुन्नु न, ए होइन न, सुन्नु न, 70 76 76
जताततै तपाईँलाई थाहा छ, प्रदेश नम्बर 7 मा छ नि निर्मला पन्तको हत्यापछि बलात्कार भयो, तर त्यहाँ प्रदेशका प्रहरीले काम गर्न पाएको भए हुन्थ्यो नि त, केन्द्रको निर्देशनमा काम गर्न पर्यो।
सुन्नु त, त्यो होइन, सुन्नु न, प्रदेश 2 मा प्रहरी छैन भने, प्रहरी पुगेन भने त्यो इस्यु चाहिँ के भने उहाँहरूको भनाइ के भने मैले बुझेको चाहिँ प्रदेश 2 ले प्रहरी कहीँ प्रहरी भर्ना गर्न पाउनु पऱ्यो 6000 8000 कति, त्यसमा चाहिँ त्यही प्रदेशको मान्छेहरू भर्ना हुन पाउनु पऱ्यो भन्ने इस्यु, त्यो ठिक, त्यो हामी पनि मान्छौँ, त्यहीँको मान्छेहरू भर्ना हुनु पाउनु पऱ्यो। तर उहाँहरू चाहिँ के, उहाँहरूको शङ्का के भने माथिबाट चाहिँ भर्ना गरेर मान्छे पठाइदिन्छ, यहाँ हामीले भर्ना गर्न पाउँदैन, त्यही कारण फेरि बाहिरको प्रदेशको मान्छे यहाँ पठाउला भने उहाँको युएन क्राई त्यो हो। मलाई के लाग्छ भने सरकारले त्यो गर्दैन, किनभने दुई नम्बर प्रदेश
तर केन्द्रीय सरकार संहिता विरोधी हो भनेर प्रदेश नम्बर 2 का मन्त्रीहरूले भन्न थाले, मुख्यमन्त्रीले भन्न थाले।
त्यो गलत कहाँ हुन्छ, कसरी हुन्छ? संहिता त अब कसैले विरोध गर्न सक्छ? संहिता संविधानमा लेखिएको कुरो विरोध हुन्छ?
प्रधानमन्त्री केपी शर्मा ओलीले संहिता तुल्याउन खोज्दै हुनुहुन्छ अरे।
त्यो गलत कुरा हो, त्यो गलत कुरा। अब हेर्नुहोस् यहाँ अब कुनै अब केपी ओली जस्तो नेता यो मुलुकले त पाएको छ नि त अहिले, भनेपछि उहाँलाई सपोर्ट गर्ने, पोजिटिभ कन्ट्रिब्युसन गर्ने, कसरी चाहिँ अगाडि बढाउने भन्ने सवाल नगरेर अब खालि कसरी तान्ने भन्ने प्रकारले पनि हुन्छ पोलिटिक्स। अब पोलिटिक्स अफ डिस्ट्रक्ट, अब हाम्रो कस्तो भयो भने politics of construction, politics of positivism, politics of hope हुनु पऱ्यो कि। अब यसलाई चाहिँ खालि नेगेटिभ, अब तपाईँ पत्रकारहरू काम पनि कहाँ पाउँ भनेको छ, त्यसले गर्दा हो क्रिटिसाइज गर्नुपर्छ।
तर भएको कुरा त हामीले भन्नु पर्यो नि त नवराजी, सरकारले काम गर्न सकेन, गर्नुपर्छ, जनतालाई सुरक्षाको प्रत्याभूति दिन सकेन, विकास गर्न सकेन,
सुन्नु होइन, सरकार हो ठिक, सरकारले गर्न हो, मिडियाको काम त्यही हो, मिडियाको काम त्यही हो, तर एकदम एक्सटेन्टमा गएर भन्नु, जस्तो सरकारले चाहिँ गलत काम गरेको छ, सुन्नु न, सरकारलाई करेक्सन गर्ने, सरकारलाई करेक्सन गर्ने, सरकारले गर्न सकेका कामहरू औँल्याउने, हेल्दी क्रिटिसाइज गर्ने हो, त्यो काम हो।
सुस्त गतिमा सरकारले काम गरेको छ, मन्तव्यको प्रभावकारिता छैन, अपराधीहरूलाई सरकारले पक्रन सकेन, कारबाही गर्न सकेन।
तर अलिकति मिडियाहरू चाहिँ नि कसरी चाहिँ अब के भने बढी नेगेटिभ लेख्यो भने चाहिँ मान्छेले मन पराउँछ भन्ने खालको नोसन छ क्या मिडियामा। यसको एकदम क्रिटिसाइज गर्यो, एकदम नेगेटिभ कुरो, मलाई यसलाई एकदम तलै खसालेर चाहिँ लेख्यो भने त हाई हाई हुन्छ भन्ने प्रकारको त्यो मनस्थितिबाट ग्रसित छ हाम्रो मिडिया। त्यो मिडियाले कन्स्ट्रक्टिभ चाहिँ क्रिटिसिजम गर्नुपर्छ, हेल्दी क्रिटिसिजम गर्नुपर्छ।
तर नेपालको मिडियाले तपाईँलाई थाहा छ सिस्टम परिवर्तनमा त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ नि, त्यो कुरा तपाईँहरूले बिर्सनु भएन नि।
बाबा कसले भने मिडिया त हाम्रो चाहिँ अभिन्न, सुन्नु यो मुलुकको हो, बिल्कुल छ, बिल्कुल छ, मिडिया त
आजको दिनमा समृद्धि र विकासको लागि पनि मिडियाको भूमिका छ नवराजी। आज समाजलाई परिवर्तन गर्ने, रूपान्तरण गर्ने मिडिया नै हो,
चौथो अङ्ग हो त बाबा। मिडियालाई कसले भने संविधानमा मिडियालाई त हात दिएको छैन हो,
संविधान कार्यान्वयन गर्ने मिडिया नै हो, यो जनमत बनाउने, संविधान सभाको निर्वाचन दुई पटक हुनुपर्छ भन्ने मिडिया नै हो।
बिल्कुल हो।
तर जनमतलाई सम्मान गर्नु पर्यो क्या नेताहरूले, तपाईँहरूले।
मिडियाले हो, सुन्नु न, मिडियाले धेरै कन्स्ट्रक्टिभ रोल खेलेको छ। मिडियाको सपोर्ट चाहिँ पोजिटिभ डिरेक्सनमा हुनुपर्छ भन्ने हो। मिडियाले फेरि किनभने सरकारले सही बाटो लिन सकेन भने सरकारलाई सही बाटो सही दिशा देखाउने काम मिडियाको चौथो अङ्ग हो नि त। मिडियाको काम, मिडियाले त्यो रोल गरेको छ, तर अझै कन्स्ट्रक्टिभ हुनु पऱ्यो भन्ने मेरो माग हो।
नवराजी, तपाईँको काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पछिल्लो समय कुराकानी भएको छ?
त्यस्तो सब्सटेन्स संसदमा चाहिँ नि यसो देखभेट हुन्छ, तर त्यसरी कुरै हुने हदमा चाहिँ नि भएको छैन।
भेटवार्ता हुन्छ, कुराकानी हुन्छ संसदमा? तपाईँले चुनाव जितेर आइसकेपछि केही समय तपाईँ गायब हुनुभयो, हराउनु भयो नि त्यतिखेर, किन? शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यस्तो गायब त होइन, म जनतासँगै थिएँ कि गायब थिएन। अब तपाईँहरूको काम गायब भयो, हरायो यहाँ आयो भन्नुभयो, तपाईँ हङ्गामा गर्नु होइन।
अहिले तपाईँ विदेश जानुभयो अरे अथवा अमेरिका जानुभयो अरे कतिले भने नि त्यतिखेर।
त्यस्तो विदेश गएँ म मलेसिया चाहिँ एउटा त्यो पेपर मेरो प्रेजेन्टेसन गर्नुपर्ने थियो, त्यो पेपरको लागि गएको थिएँ, म फेरि फर्केर आइहालेँ। म आफ्नै निर्वाचन क्षेत्रमा थिएन, त्यस्तो थियो, भागेको
त्यसमा तपाईँको मुद्दा अहिले अदालतमा विचाराधीन छ, केही मुद्दाहरू
छैन छैन छैन। मुद्दा त तपाईँको अब अदालतमा पेस हुनु पऱ्यो नि।
मुद्दा अदालतमा गएपछि विचाराधीन हुन्छ, मुद्दा अदालतमा गएर त्यो त अब तपाईँ कुनै मुद्दै होइन। त्यो त अब त्यतिखेरको सरकारले, त्यति शेरबहादुरजीले चाहिँ नवराज सिलवाललाई चाहिँ नि अब त्यहाँ मेरो विरुद्धमा लागेका विभिन्न चाहिँ मान्छेहरूले गरेर यो त बिल्कुल पोलिटिकल मुद्दा हो नि।
पक्राउनु पर्छ, कारवाही गर्नुपर्छ भनेर भन्यो नि त।
त्यही कारणले अब यो मुद्दाको बारेमा मैले त्यति बहस गरिराख्नु परेन।
तर काङ्ग्रेस पार्टीले जसरी तपाईँलाई थाहा छ मुद्दा उठान गर्यो त्यतिखेर होइन, तपाईँ आइजिपी बन्नबाट वञ्चित हुनुभयो, तपाईँकै पक्षमा जनमत भयो नि होइन, त्यसले तपाईँलाई फाइदा गर्यो बेफाइदा गर्यो ठ्याक्कै भन्नुहोस्, तपाईँको भनाइ के यसमा?
तर यो मुद्दाले फेरि मलाई पोलिटिकली यो मुद्दाले मलाई फाइदै गरेको छ। यो मुद्दाले फेरि पोलिटिकली मलाई फाइदा गरेको छ। सुन्नु न, जनताले मलाई जुन खालको चुनेर जुन खालको जिम्मेवारी दिएको छ त्यो सर्वोच्च जिम्मेवारी हो। म चाहिँ जनताको निर्वाचित सर्वोच्च निकाय पार्लियामेन्ट प्रतिनिधि सभाको सदस्य छु। जनताले मलाई त्यो चाहिँ गरिमापूर्ण जिम्मेवारी दिएको छ। मेरो लागि त्यो भाग्यको कुरो, अभाग्य कुरा हो।
तर तत्कालीन एमाले तपाईँलाई प्रयोग गर्यो त्यतिखेर,
प्रयोग नबन्नुहोस् न, कसरी प्रयोग गर्नु?
शेरबहादुर देउवाको विरुद्धमा प्रयोग गर्यो नि तपाईँलाई,
प्रयोग भएन। म कसरी प्रयोग भएँ? म मेरो पार्टीले मलाई टिकट दियो, मलाई मिसन दियो, म पार्टीको लागि काम गरेँ, त्यो विचारलाई लिएर म जनतासँग गएँ, जनतालाई आफ्नो कमिटमेन्ट व्यक्त गरेँ।
किनभने तपाईँलाई टिकट दियो।
मैले हिजो मुलुकको लागि जुन गरेको काम थियो, मेरो जुन निष्ठा थियो, इमान्दारी थियो, त्यो जनताले सबले घाम जति छर्लङ्ग थियो। जनतालाई भयो कि हो यो मान्छे हो, यसले परिवर्तन गर्न सक्छु, मलाई त्यो भरोसा गरेर मलाई जितायो। म जनताप्रति कृतज्ञ छु, मुलुकप्रति पनि कृतज्ञ छु। त्यति मात्रै होइन, म शेरबहादुरजी लगायत अरू जो जो साथीहरूले मलाई रोक्नुभयो प्रहरीको चाहिँ चिफ बन्नबाट, उहाँहरू सबैलाई मैले धन्यवाद दिएँ। किन मैले अर्को प्लेटफर्ममा जानको लागि उहाँहरूले मलाई सहयोग गर्नुभयो रोकेर, त्यही कारणले म उहाँहरू सबैप्रति कृतज्ञ छु। म त पोजिटिभ नोटमा छु नि, किनभने हरेक चाहिँ समस्याहरूले तपाईँलाई एउटा चाहिँ नि एउटा बाटो दिन्छ, सोल्युसन दिन्छ। एउटा चाहिँ चुनौतीले अर्को चाहिँ अपर्च्युनिटीको बाटो ढोका खोल्छ। त्यही कारणले म यस्ता चाहिँ नि भन्नुहोस् न, अब एक प्रकारले एउटा व्यक्तिको लाइफमा हेर्ने हो भने चाहिँ यति धेरै ठुला घटनाहरू घट्ने, त्यसपछि त्यो दुर्लभ हुन्छ। अब तर म त्यो मानेमा फेरि म भाग्यशाली नै छु कि मतलब सबैभन्दा ठुलो कुरो चाहिँ जनताले मन पराउँछ, मलाई भरोसा गर्छ, मप्रति एउटा आस्था राख्छ।
त्यसमा शेरबहादुर देउवाले तपाईँलाई आइजिपी नबनाउने फाइदा भयो तपाईँलाई राजनीतिक रूपमा,
गजब फाइदा। अब राजनीतिमा फाइदा भने अब म जनताको नेता बन्न, जनताको
र नेपाल कम्युनिस्ट पार्टीको बहुमत आउनको लागि पनि तपाईँको भूमिका छ त्यसो भए नवराजजी।
होइन, त्यो त पार्टीले मूल्याङ्कन गरायो होला नि, जनताले मूल्याङ्कन गरायो होला, अवश्य छ नि। किन मेरो पार्टीलाई यसरी जित्न यो ल्याउनको लागि मेरो भूमिका छ, महत्त्वपूर्ण भूमिका छ, त्यसमा मलाई गौरव पनि छ। I am proud of it.
अब सांसद त बनिसक्नुभयो तपाईँ, जनताबाट जितेर आइसक्नु भएको छ, भविष्यमा तपाईँ आफूलाई चाहिँ के बन्ने सोचमा हुनुहुन्छ?
अब हेर्नुहोस्, म चाहिँ अब त्यो अब यो पद पाएर मान्छे ठुलो हुन्छ अब
होइन, केपी शर्मा ओलीले तपाईँलाई उदारो गृहमन्त्री बनाउनु भएको छ, साँच्चै कि तपाईँ गृहमन्त्री बन्नुहुन्छ हाम्रो देशमा भविष्यमा?
हेर्दै जाउँ न, त्यो हेर्दै जाउँ।
कति महिनाभित्रमा ठ्याक्कै भन्नुहोस्, आज घोषणा गर्नुहोस् तपाईँ, जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ तपाईँ,
अब हेर्नुहोस्, म त्यसरी घोषणा न, म त्यसरी घोषणा गर्दिनँ। अब प्रधानमन्त्रीजीलाई मेरो आवश्यकता महसुस भयो भने, मुलुकलाई महसुस भयो भने मैले जिम्मेवारी पाउँछु र त्यो जिम्मेवारी मैले फेरि तपाईँले हेर्नु होला
सफलतापूर्वक काम गर्न सक्नुहुन्छ,
100% डेलिभरी गर्छु। जुनसुकै म जिम्मेवारी दियोस्, गृहमन्त्री मात्रै होइन, मलाई अर्को कुनै जिम्मेवारी दिए पनि छ, जुन मन्त्रालय दिए पनि, जुन जिम्मेवारी दिए पनि मैले 100% डेलिभरी दिन्छु र ओहो this is a man who can deliver भन्ने देखाइदिन्छु।
रक्षा मन्त्रालय पनि हुन्छ तपाईँलाई, काम गर्न सक्नुहुन्छ।
I will lead by an example.
तर तपाईँ पछिल्लो समय प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार बन्ने चर्चा पनि थियो नि,
अनि म सुरक्षा सल्लाहकारभन्दा ठुलो त म चाहिँ नि सांसदै छु त
तर पनि सांसदहरू पनि त बन्न सक्छ नि त, प्रधानमन्त्रीले चाह्यो भने त सल्लाहकार चिज त बनाउन सक्नुहुन्छ।
होइन। अनि प्रधानमन्त्रीलाई मैले संसदै हुँदाखेरि पनि उहाँलाई आवश्यक परेको बेलामा सल्लाह दिइहाल्छु।
सल्लाह दिनुभएको छ प्रधानमन्त्रीलाई? पछिल्लो समय कस्तो सल्लाह दिनुभएको छ प्रधानमन्त्रीले?
उहाँले खोजेको इस्युहरूमा कन्सल्टेसन हुन्छ, छलफल हुन्छ, म सल्लाह दिन्छु। उहाँसँग नजिकै बसेर काम गरिरहेको छु। मेरो आदरणीय नेता हो, मलाई उहाँमाथि ट्रस्ट छ, भरोसा छ।
त्यसमा तपाईँ प्रधानमन्त्रीको गुटमा हुनुहुन्छ आज,
म गुटमा छैन, म पार्टीमा छु। म पार्टीको एउटा चाहिँ नि कार्य,
तपाईँ माधव कुमार नेपालको गुटमा कि केपी शर्मा ओलीको गुटमा कि प्रचण्डको गुटमा कि त वामदेव गौतमको गुटमा?
म चाहिँ तपाईँको होइन, म सुन्नु न, म पार्टीको चाहिँ नि एउटा क्याडर हुँ, पार्टीको एउटा कार्यकर्ता हुँ।
तपाईँ सिधा प्रश्न सिधा उत्तर दिनुहोस् आज।
म एउटा विचारले गभर्न गर्छ मेरो पार्टीलाई। म पार्टीको चाहिँ त्यो निष्ठावान एउटा कार्यकर्ता हुँ। त्यही कारण त्यहाँ गुटभन्दा पनि मलाई चाहिँ नि त्यो विचारबाट चाहिँ प्रेरित भएर, अभिप्रेरित भएर अगाडि बढ्ने मान्छे हुँ। त्यही कारण म सबै चारैजना नेताहरूप्रति म चाहिँ एकदम उहाँहरूलाई म इज्जत गर्छु।
तर तपाईँ प्रधानमन्त्रीसँग निकट हुनुहुन्छ,
अनि निकट त प्रधानमन्त्री गुट होइन, प्रधानमन्त्रीसँग म निकट छु।
प्रधानमन्त्रीको गुटसँग तपाईँको सहकार्य छ,
प्रधानमन्त्रीसँग त्यसरी नभन्नुहोस् न, म चाहिँ नेकपाको व्यक्ति हुँ, म जनताको व्यक्ति हुँ हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्ति हो तपाईँ, तर पार्टी अध्यक्ष हो नि त प्रधानमन्त्री त।
होइन, म दुवैजना पार्टी अध्यक्षको नजिकै छु। म प्रचण्डसँग पनि नजिक छु, केपी ओली सामान्य प्रधानमन्त्रीजीसँग नजिक छु। उहाँहरूले मलाई एउटा सम्भावना भएको व्यक्तिको रूपमा हेर्नुहुन्छ। त्यसले गर्दा
अब देशमा हामीले छ नि महँगीको कुरा गरौँ, जाँदा जाँदै फत्तै बढ्यो, कालोबजारीहरू सलबलाइरहेका छन्, तपाईँले सल्लाह दिनुहुन्न प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्छ, महँगी नियन्त्रण गर्नुपर्छ भनेर?
एकदम एकदम यसमा के भयो भने सुन्नु न, कुरा भएको छ, कुरा सुन्नु न, कुरा के भयो भने तपाईँको चाहिँ होइन के भयो भने यो मिडल जुन खालको बिचौलियाहरूको खेल भयो नि, यो बिचौलियाको संस्कृतिबाट चाहिँ नि सरकार पनि अलग हुनुपर्छ भन्ने मेरो पनि माग हो।
आज देशमा यस्तो किसिमको पन्त बिजोग छ, अवस्था छ, जताभावी मूल्य वृद्धि भइरहेछ। नवराजजी,
किन बिचौलियाहरूले हिजो जुन खालले चाहिँ खेल खेलिरहेको थिए ती बिचौलियाहरू आज पनि हरेक ठाउँमा चाहिँ तिनीहरूले चाहिँ भनौँ न इन्स्टिट्युसनहरूमा, बजारमा, अब तपाईँको कन्ट्र्याक्टको कुरा गर्नुहोस् होइन, इन्टरनेसनल चाहिँ नि ट्रेडको कुरा गर्नुहोस्, हरेक ठाउँमा चाहिँ उनीहरूले जुन खालको चाहिँ बिचौलियाहरूले चाहिँ कमिसनखोरहरूले जुन खालको चाहिँ नि सुदखोरहरूले चाहिँ नि भूमिका खेलिरहेका छन्, त्यसले गर्दाखेरि चाहिँ वास्तवमा यो महँगी बढेको कुरा, जनताले क्वालिटीको सर्भिस नपाएको कुरा, अब इन्स्टिट्युसनहरूले जनतालाई सेवा दिन बसेका
अहिलेको सरकारले महँगी नियन्त्रण गरेन भने कसले गर्ने नवराजजी?
नियन्त्रण गर्नुपर्छ।
सर्वहारा वर्गको नेतृत्व गरेको सरकार हो यो त, कम्युनिस्ट पार्टीको सरकार हो
त्यो हो सरकारको जिम्मेवारी हो महँगी नियन्त्रण गर्ने, जनतालाई चाहिँ सर्वसुलभ रूपमा चाहिँ डेली नेसेसिटीहरू पुर्याउने, बजार नियन्त्रण गर्ने र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, भ्रष्टाचारी जेलमा कोस्ने,
र भ्रष्टाचारीहरूले कारवाही गर्ने र जेलमा कोच्न सक्नुपर्छ। सरकारले संरक्षण गर्ने होइन भ्रष्टाचारीलाई।
बिल्कुल त्यो काम सरकारको जिम्मेवारी हो। त्यसलाई 100% सरकारले गर्नुपर्छ, त्यो चाहिँ सरकारले गर्छ।
त्यसो मन्त्रीमण्डल पुनर्गठन हुँदैछ होइन, तपाईँलाई थाहा होला, सूचना आएको होला नि,
पुनर्गठन अब यो त नियमित प्रक्रिया हो, प्रधानमन्त्रीले गर्नु होला। उहाँलाई चाहिँ काम गर्नको लागि पुनर्गठन हुन्छ होला जस्तो लाग्छ मलाई।
सम्भावना बढी छ पुनर्गठन हुने,
अब एक वर्ष हुँदाखेरि चाहिँ नि रिभ्यू गर्ने, एक वर्ष हुँदाखेरि एक वर्षको चाहिँ नि अब रिभ्यू गर्ने, कसरी टिमले काम गर्यो, कुन मन्त्रालयमा कसरी डेलिभरी भयो भनेर हेर्ने सवालमा त्यो नियमित प्रक्रिया
पुनर्गठन हुन्छ। त्यसो प्रधानमन्त्री चाहिँ परिवर्तन हुँदैन।
प्रधानमन्त्री हुनुहुन्छ।
5 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री।
प्रधानमन्त्री चाहिँ हाम्रै पार्टी केपी ओली हुनुहुन्छ।
Thank you so much Navrajji, thank you so much.
Thank you,
समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you sir, नमस्ते।
हस्, नमस्कार।